नमस्कार दर्शकबिनीहरूलाई स्वागत छ कार्यक्रम मेगा शैक्षिक विशेषमा। म भावना लम्साल। हामीले मेगा शैक्षिक विषयमा विभिन्न शिक्षा क्षेत्रमा देखिएका विकृति, विसङ्गति र शिक्षा क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई उजागर गर्दै आइराखेका छौँ। आजको कार्यक्रममा भने हामीले नितान्त शिक्षा क्षेत्रमा देखिएको अर्थात् यासी विषयलाई परिष्कृत गर्न खोजेका छौँ। यासी विषय अहिले सरकारले हिजो मात्र एउटा निर्णय गरेर अबदेखि यासी नगर्ने, यो समयको लागि यासी स्थगित गर्ने भनेर निर्णय गरिरहँदा यसले विद्यार्थीमा कतिको प्रभाव पारेको छ र यसलाई परिष्कृत गर्दाखेरिमा, यसलाई परिमार्जन अथवा अहिलेको समयमा स्थगन गर्दाखेरिमा यसले कतिको प्रभाव पारेको छ भनेर आज हामीले यसै विषयमा केन्द्रित रहेर मेगा शैक्षिक विशेषमा कुराकानी गर्न लागेका छौँ। आज हामीसँग हुनुहुन्छ प्याब्सनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र वानियाँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो।
यो धेरै समय लकडाउनको संयोगमा हजुर पनि बसिरहनु भएको छ। लकडाउन बितिरहँदा सरको आफ्नो दैनिकी चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ त?
तपाईँले भने जस्तै अब एक त म दर्शकहरूलाई सबैलाई थाहा पनि छ, अधिकांश जसलाई थाहा छैन उहाँहरूलाई पनि जानकारी गराउँ। म आफै पनि सञ्चारकर्मी भएको नाताले सञ्चारकर्मको एउटा विशिष्ट प्रकारको परिस्थिति के छ भने तपाईँ हामीलाई लकडाउन लाग्दैन, तपाईँ हामीलाई कर्फ्यू लाग्दैन, तपाईँ हामीलाई कुनै प्रकारको बन्द लाग्दैन, होइन?
हजुर
अझ बढी त्यस्तो बेलामा चाहिँ हामी बढी सक्रिय हुनुपर्ने, बढी काम गर्नुपर्ने, सूचनाको क्षेत्रमा बढी नै सक्रिय किन हुनु पर्यो भन्दा त्यति बेला दर्शकले घरमा बसेर पनि, श्रोता या पाठकले घरमा बसेर पनि अर्थात् अप्ठ्यारोको बिचमा उहाँहरू सूचना खोजिरहेको हुनुहुन्छ, त्यति बेला अझ जागरुक भएर काम गरौँ भन्ने अवस्था हुने भयो। त्यस हिसाबले पनि एउटा व्यस्तता छँदैछ। त्यो सँगै तपाईँले भन्नुभयो म प्याब्सनको केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष छु। त्यस अर्थमा पनि निरन्तर लामो समय प्याब्सनको नेतृत्वमा, त्यो पनि कार्यकारी नेतृत्वमा बसेका हिसाबबाट देशभरका 74 जिल्लाबाट साथीहरूले शिक्षाको विषयमा के भइरहेको छ भन्ने कुरामा उहाँहरूको जो प्रकारको चासो रहन्छ त्यसलाई सम्बोधन गर्ने कुरा अर्को महत्त्वको विषय भयो। अहिले फेरि एउटा नयाँ चिज के सुरु भएको छ भने सबै चिज चाहिँ यो एउटा भनाइ छ नि, necessity is the mother of invention, होइन?
हजुर हजुर हजुर
आवश्यकता नै आविष्कारको जननी हो भने जस्तो हिजो हामी ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर यहाँबाट कहिले सुदूरपश्चिम, कहिले गण्डकी, कहिले बागमती, कहिले तपाईँ प्रदेश नम्बर 1 गएर विभिन्न कार्यक्रमहरू गर्थ्यौँ।
हजुर
अहिले देशभरिका साथीहरूले प्रविधिको प्रयोग गरेर विभिन्न वेबिनारहरू गरेर विभिन्न विषयहरूमा वक्ताका रूपमा आमन्त्रण गर्नुहुन्छ। तपाईँहरू जस्ता साथीहरूसँग कुराकानी गर्ने अवसर जुट्छ, त्यसले पनि व्यस्तता बढाएको छ। त्यो सँगै म त विद्यार्थी हो, फेरि युनिभर्सिटीको म विद्यार्थी हो, त्यसले गर्दा युनिभर्सिटीले पनि निर्णय गरेर अहिले चाहिँ भर्चुअल माध्यमबाट क्लासहरू चलाइरहेको छ, त्यसले गर्दा त्यहाँ पनि व्यस्त छु।
हजुर
त्यो सँगै लकडाउन मलाई पनि कुनै न कुनै रूपमा लागेको छ, त्यो कारणले परिवारलाई पनि अलिकति समय छुट्याउन सकिएको छ। तर अब चाहिँ कस्तो भइसक्यो भने
सहज वातावरण पनि बनाएको छ अहिलेको समय।
अब असहज होला होला जस्तो भइसक्यो, किनभने झन्डै 80 दिनको दौरानमा लकडाउनमा बस्दै गर्दा अब छोरीसँग पनि हिजोको समयमा बाबाले समय दिनु भएन, एकदम व्यावसायिक रूपमा व्यस्त मान्छे, बाबालाई हेर्नका लागि टेलिभिजनको पर्दामा हेर्न पर्ने भन्ने जो अवस्था थियो, अहिले चाहिँ कति दिन घरमा बसिरह भन्ने अवस्था सृजना होला जस्तो भइसक्यो। परिवारमा पनि त्यो भइरहेछ। तथापि तपाईँले भने जस्तै त्यस्तो असहज अवस्था छैन। सबैलाई विश्वलाई परेको महामारी हो, वैश्विक प्रकारको समस्या हो, तसर्थ यसलाई मैले त्यति अप्ठ्यारो रूपमा लिएको छैन। फेरि अप्ठ्यारो रूपमा हामीले लियौँ भने आम सर्वसाधारणलाई, आम जनतालाई त्यसले पार्ने प्रभावको विषय पनि छ, त्यसकारण स्वाभाविकै रूपमा ल्याएको छु मैले।
एकदमै सर, यो लकडाउन त चलि नै रहन्छ, अब कति समयसम्म लम्बिने हो भन्ने त्यसको कुनै निर्णय पनि छैन। यो सँगै सरकारले हिजो मात्र एउटा निर्णय गर्यो, शिक्षा मन्त्रीले, जसरी अब एसईई यो वर्षको लागि स्थगन गर्ने भनेर निर्णय गर्यो। योसँग त तपाईँहरू अझै धेरै खुसी हुनुहुन्छ होला, किनभने केही समय अगाडि तपाईँहरूले विज्ञप्ति नै जारी गर्नु भएको थियो शिक्षा मन्त्रीको लागि यो वर्षको एसईई स्थगित गर्नु पर्यो, 11-12लाई मात्रै प्रायोरिटी दिनु पर्यो भनेर कुरा गरिरहँदा खुसी त तपाईँहरूले जे खोज्नु भएको त्यो पाउनुभयो, सायद खुसी त त्यसमा हुनुहुन्छ होला। यसले विद्यार्थीमा चाहिँ कतिको प्रभाव पारेको देख्नुहुन्छ?
त्यसमा तपाईँलाई म सबभन्दा पहिले चैत्र 5 गतेतर्फ लैजान्छु, हाम्रा दर्शकलाई पनि बुझ्न सजिलो होस् भनेर।
हजुर
चैत्र 5 गतेसम्म झन्डै 5 लाख विद्यार्थीहरू एसईई परीक्षाको तयारी गर्दै थिए।
एकदम हजुर
सरकारमा दूरदृष्टिको अभाव चाहिँ त्यहाँनिर प्रष्ट रूपमा खट्किन्छ। हामी कहाँ एउटा समस्या के छ भने आलोचना पचाउने या आलोचनालाई स्वस्थ रूपमा त्यसबाट शिक्षा लिने चलन छैन, ग्रहण गर्ने चलन छैन। त्यसकारण प्याब्सनको वरिष्ठ उपाध्यक्षले हामीलाई आलोचना गर्नुभयो भनेर उहाँहरूको वक्रदृष्टि या वक्र सोच त्यो रहन सक्ला, त्यसमा मेरो ठुलो आपत्ति रहेन। तर तपाईँले एसईई जस्तो परीक्षा होइन, जुन बेलामा नेपालमा तपाईँ लकडाउन सुरु नै भएको थिएन, कोरोना सङ्क्रमण पुष्टि नै भएको थिएन, हाम्रो छिमेकी चीन एक प्रकारको दौरानबाट गुज्रिरहेको थियो, युरोप त्यति बेला कोरोनाको चाहिँ इपिसेन्टर बनिरहेको थियो, भारतमा सामान्य रूपमा देखिएको थियो दिल्लीमा।
पाएको थोरै यदा कदा। हजुर
त्यो अवस्थामा हामीले हाम्रो सीमा लकडाउन गर्ने, त्यसै गरेर चाहिँ एयरपोर्ट लकडाउन गर्ने अवस्थामा हामीले त्यो 8 दिनका लागि चैत्र 6 गतेबाट 8 दिनका लागि त्यो एसईई परीक्षा गर्नु पर्थ्यो। त्यहाँनिर हामी चुक्यौँ।
एकदम
चुक्दा पनि कसरी चुक्यौँ भने विद्यार्थी तपाईँ काठमाडौँको मात्रै कुरा नगर्नुहोस्, तपाईँ पोखरा या विराटनगरको कुरा नगर्नुहोस्, तपाईँले कुरा गर्दाखेरिमा त्यो दूरदराजको गाउँको कुरा गर्यो भने, त्यो 77 जिल्लाका ती विद्यार्थीको कुरा गर्यो भने जो झोलामा चामल, गुन्द्रुक, नुन, मसला र बेसार बोकेर परीक्षा केन्द्रमा डेरा लिएर तयार गरेको परीक्षा केन्द्रमा परीक्षा दिनका लागि आएको थियो, आफूले मात्रै होइन, बाउलाई, आमालाई या घरको दिदीलाई सामानको भारी बोकाएर परीक्षा दिनका लागि किताब बोकेर आएको विद्यार्थीलाई तपाईँले 12 घन्टा पनि बाँकी नहुँदा के भन्नुभयो भने तिम्रो एससी परीक्षा स्थगित भयो, होइन?
77 जिल्लाको हिसाबले कुरा गर्नु पर्यो। होइन,
विद्यार्थीले त्यसलाई चाहिँ एक प्रकारले अप्ठ्यारोको बिचमा पनि सहज रूपमा किन स्वीकार्यो भने यो उसको स्वास्थ्यसँग सम्बन्धित विषय थियो, होइन?
एकदमै। हजुर,
चैत्र 11 गतेबाट लकडाउन आरम्भ भए पछाडि र आजको दिनमा हामी कहाँ सङ्क्रमणको जुन प्रकारको गति र रफ्तारमा देखियो त्यस पछाडि सम्भवतः उहाँहरूले त्यसलाई स्वीकार्नुभयो। तर यो बिचमा फेरि बच्चाको मानसिकतामाथि, अभिभावकको चाहिँ भावनामाथि, शिक्षाकर्मीहरूको भावनामाथि तपाईँले कुनै न कुनै रूपमा जान अन्जान रूपमा खेलवाड गरिरहनुभयो, होइन?
हजुर,
तपाईँले कहिले परीक्षा हुन्छ भन्नुभयो, कहिले परीक्षा हुँदैन भन्नुभयो, कहिले परीक्षाको विषयमा जे प्रकारको संशय उत्पन्न गर्नुभयो। किन एससीको मात्रै तपाईँले 11, 12 को परीक्षा गर्नु भएन? विश्वविद्यालय तहको एमफिलको पत्रकारिताको बाहेक अरूको परीक्षा सम्पन्न भएको छैन, होइन?
हजुर,
7वटा एमफिलको विषय नेपालको त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ कार्यक्रम सञ्चालित छ, त्यसमध्ये 6वटाको परीक्षा चाहिँ तपाईँ अनिश्चित भएको छ। यो बेलामा तपाईँले शिक्षा मन्त्रीका तर्फबाट जस्तै वैशाख 26 गतेबाट विद्यालयको चाहिँ भर्ना आरम्भ गर्ने कुराको होस् या असार 1 गतेबाट विद्यालयहरूमा चाहिँ भर्चुअल माध्यमबाट पठन पाठन गराउने भन्ने विषय होस्, त्यो सबै गर्दा पनि तपाईँको प्राथमिकतामा एससी परेन।
परेन।
त्यति बेला तपाईँहरू खुसी हुनुहुन्छ भन्ने सोधेको प्रश्न त्यही होइन। जब विद्यार्थी 5 लाख विद्यार्थी र तिनका अभिभावक र तिनलाई पढाउने गुरु गुरुआमाहरूमा जुन प्रकारको अन्य मनस्कता अवस्था देखा पर्यो, त्यसपछि हामीले के भन्यौँ भने बरु यदि सरकारलाई साँच्चै परीक्षा गर्न अप्ठ्यारो पर्यो, यी 5 लाख विद्यार्थीलाई परीक्षा केन्द्रमा लिएर गएर परीक्षा गर्दाखेरिमा गर्न नसकिने अवस्था हो। नसकिने भन्ने छैन, नसकिने भन्ने कहाँनिर छैन म तपाईँलाई अनुरोध गरौँ भने जस्तै भारतको केरला, जसले आजको दिनमा सबभन्दा राम्रोसँग तपाईँ कोरोनाको व्यवस्थापन गरेको राज्यका रूपमा भारतको केरलालाई लिन्छ, स्रोत र साधनको हिसाबबाट कमजोर तर व्यवस्थापनका हिसाबबाट उत्कृष्ट केरलाले त्यहाँ 10 लाख विद्यार्थीलाई 3000वटा केन्द्र बनाएर त्यहाँ परीक्षा गरेको छ।
हजुर,
लकडाउनकै बिचमा हामी पनि परीक्षा गर्न सक्थ्यौँ, तर हामीले इच्छा शक्तिको जानेर अभाव देख्यौँ। हामीले जो प्रकारको अब विद्यार्थी कहिलेसम्म यो मानसिक प्रकारको त्रासमा बस्ने, उसले हरेक दिन एउटा प्रश्न, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको आफन्त जसका बच्चा एससी दिँदै थियो तपाईँलाई सधैँ सोधे नि एससीको परीक्षा के हुन्छ।
एकदमै।
मलाई जहिले पनि मेरा विद्यार्थीले मात्रै होइन, मेरा विद्यालय चलाउने प्याब्सनका सदस्य साथीहरूले मात्रै होइन, आम सर्वसाधारणले पनि जहिले पनि सोध्नुभयो, तपाईँ त टेलिभिजनमा काम गर्नुहुन्छ, तपाईँ प्याब्सनको पनि नेता, शिक्षा क्षेत्रमा यत्रो वर्ष काम गर्नुभएको छ, एससी के हुन्छ? जवाब चाहिँ के दिने भन्नुहोस् त।
हजुर,
2 दिन अगाडि मात्रै म पूर्वका प्रदेश नम्बर 1 का साथीहरूसँग एउटा वेबिनारमा थिएँ, उहाँले सिधा प्रश्न सोध्नुभयो होइन, एससी के हुन्छ? मैले भने एससी परीक्षा हुन्छ। हुँदैन भनेको भए के हुन्थ्यो? विद्यार्थीले त्यही ठाउँबाट पढ्न छोड्थ्यो नि, होइन? त्यो प्रकारको अप्ठ्यारोको बिच प्याब्सनले विज्ञप्ति जारी गरेर के भन्यो भने बरु साँच्चै नै सरकारलाई यही परीक्षा अप्ठ्यारो भयो भने यो पटकका लागि तपाईँले एससी परीक्षा स्थगन गरिदिनुहोस् हामीले भन्यौँ।
एकदम एकदम स्थगित गर्न सकिन्छ।
तर त्योसँगै हामीले भनेको दोस्रो कुरा पनि छ।
हजुर,
दोस्रो कुरा के भने अब तपाईँले ती विद्यार्थीको दुई तिनवटा दाग उनीहरूलाई लाग्नु हुँदैन भावना म्याम। एउटा ती विद्यार्थीलाई कोरोना ब्याचको दाग लाग्नु हुँदैन, एउटा उनीहरूको उच्च शिक्षा पढ्ने जुन बाटो छ त्यो बाटोमा आज उनीहरूले प्राप्त गर्ने ग्रेडका कारणले उनीहरूलाई कहीँ पनि रोकावट हुनु हुँदैन। त्यो विषयमा सरकार संवेदनशील हुनुपर्छ। आज हामी चाहिँ खुसी हुने भन्दा पनि संवेदनशील भएको छौँ, चिन्तित भएको छौँ। अब एउटा खड्को कट्यो, एउटा प्रश्नको उत्तर आयो, एससी परीक्षा हुँदैन, तर अब कसरी ती विद्यार्थीहरूलाई ग्रेड दिने, अब उनीहरूलाई 11 कक्षामा कसरी लैजाने या उनीहरूको भावी भविष्यको कुरा के हुन्छ भन्ने कुराले हामीलाई चिन्तित बनाएको छ, जिम्मेवार बनाएको छ, संवेदनशील बनाएको छ। हामी सरकारसँग बसेर शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग बसेर यो विषयमा काम गर्न आतुर छौँ। हामीलाई अपेक्षा छ सरकार र सरकारवाला निकायसँग यो विषयमा थप छलफल गर्छ।
जसरी यहाँले कुरा गरिरहनुभयो, पहिल्यैदेखिको पृष्ठभूमिलाई मूल्याङ्कन गर्दै सर यहाँसम्म आइपुग्नुभयो। आज 80 दिनसम्म आउँदाखेरिको कोरोनाको बीच र विद्यार्थीहरूमा परेको असर, जसरी यो विद्यालयले अब त आन्तरिक क्षमताको आधारमा उनीहरूलाई नम्बर दिने अथवा ग्रेडिङ प्रणाली छ, अहिले ग्रेडिङ सिस्टम दिने भनिरहेको छ। यो ग्रेडिङ सिस्टम प्रणाली अब विद्यालय नै परिमार्जन गरेको, विद्यालयको आफ्नै विद्यार्थी उसले आफैले उत्पादन गरेको हुन्छ, आफ्नो विद्यालयको नराम्रो छाप परोस् भनेर कुन विद्यालयले चाहन्छ र? त्यो त अभियसली चाहँदैन। अब चाहिँ बाहिरी मानिसले ती विद्यार्थीलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ अब?
तपाईँले भने जस्तै अब समस्या बढेर गयो, अब अस्पष्टता बढेर गयो, अब आशंका बढेर गयो, होइन? जस्तै हिजो बेलुकाबाट मैले टेलिभिजनमा यो खबर आइसके पछाडि सामाजिक सञ्जालहरूमा हेरिरहेको छु, मेरो बच्चा त एससी पास भयो भन्नुभएको छ अभिभावकले, होइन?
हजुर,
अर्थात् शिक्षकहरूले पनि भन्नुभयो होला। तर अब त्यसको विधि के हो?
मैले आजै शिक्षा मन्त्रीसँग कुराकानी गरेका थिएँ अनौपचारिक रूपमा।
हजुर
उहाँलाई मैले प्रश्नसँग तपाईँ पहिला मन्त्री परिषदको निर्णय के हो, मन्त्री परिषदको प्रमाणित निर्णय आउनु पर्यो। हिजोको दिनसम्म एउटा अवस्था के देखिया छ भने एउटा मन्त्री परिषदको निर्णय एउटा आउने, मन्त्री या महत्त्वपूर्ण मान्छेहरूले अर्को कुरा गर्ने होइन, मन्त्री मन्त्री पछिमा फरक कुरा हुने।
हजुर
शिक्षा मन्त्रीले एसई परीक्षा हुन्छ भन्दै गर्दा उच्चस्तरीय समितिको संयोजकले एसई परीक्षा चाहिँ स्थगन भयो भने होइन। त्यस कारणले यो अस्पष्टताका बीच विषय रहनु हुँदैन। सबभन्दा पहिला शिक्षा मन्त्रालयले आफ्नो तर्फबाट हो या सरकारको प्रवक्ता जो अर्थमन्त्री सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ उहाँ मार्फत निर्णय के हो त्यो जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो। दोस्रो, अब तपाईँले भनेजस्तै एउटा कार्यविधि बनाउनु पर्यो। त्यो कार्यविधिमा अब अहिले आएर एउटा के चिज खड्क्यो भने हिजोको दिनमा निजी विद्यालयहरूले सार्वजनिक विद्यालयहरूले पनि सेन्डअप टेस्ट जो हिजोको दिनमा हामीले शिक्षा नियमावलीमा खारेज गऱ्यौँ त्यो सेन्डअप टेस्टलाई विद्यालयहरूले विभिन्न नाममा गर्दाखेरिमा हामीले के आरोप लगायौँ, निजी विद्यालयहरूले पैसा कमाउनका लागि चाहिँ सेन्डअप टेस्ट गरे, 500 रुपियाँ 600 रुपियाँ जम्मा गरेर विद्यार्थीसँग पैसा उठाएका छन्, गैर कानुनी परीक्षा गरेका छन्। आज विद्यालयहरूलाई त्यो परीक्षा गर्न दिएको भए त्यही रिजल्टलाई तपाईँ चाहिँ परीक्षा नियन्त्रण कार्यालय अथवा केन्द्रीय परीक्षा बोर्डले चाहिँ छाप लगाइदिएपछि ग्रेड सिट बन्दैन थियो। आफैले हिजो गरेको कमजोरी, आफैले हिजो चाहिँ जो प्रकारको चाहिँ गल्ती गऱ्यौँ त्यो गल्ती आज भोग्ने ठाउँमा आइएन। हामी भनौँला कोरोना जस्तो सङ्क्रमण विश्वमा आउँछ भनेर कसले सोचेको थियो, तर नेतृत्व दूरगामी त्यही हो जसले सबै प्रकारका चाहिँ सम्भावनाहरूको ढोकालाई बन्द गर्दैन। आज त्यो सेन्डअप टेस्ट भइदिए भए कति सजिलो हुन्थ्यो, अब त्यो भएन।
एकदमै भएन।
नभइसके पछाडि अहिले सरकारले के भनेको छ भने, शिक्षा मन्त्रालयले के भनेको छ भने, अर्थात् मन्त्री परिषदको निर्णयलाई आधार गरेर के भनिएको छ भने प्रमाणित गर्ने काम, ग्रेड सिट जारी गर्ने काम केन्द्रीय परीक्षा बोर्डले गर्छ, ग्रेड दिने काम विद्यालयले गर्छ, अनि त्यसलाई अनुगमन व्यवस्थापन गर्ने काम कक्षा 8 को परीक्षा गर्ने जुन हामीसँग संयन्त्र हिजोको दिनमा थियो बेसिक लेभल एक्जामिनेसनको, त्यो संयन्त्रले त्यसलाई चाहिँ भेरिफाई गरेर अगाडि लैजान्छ भनिएको छ। तर त्यो भित्रका तपाईँले भने जस्तो अब यति धेरै कम्प्लिकेसनहरू, यति धेरै अप्ठ्याराहरू छन्, त्यो अप्ठ्याराहरूलाई चिरेर जाने विषयमा चाहिँ मसिनरी काम गर्नुपर्छ। अरू जहाँ जहाँ कमजोरी हुन्छ मलाई थाहा छैन, तर विद्यार्थीको क्षमता उसको अवमूल्यन हुनु हुँदैन, उसको अतिमूल्यन हुनु हुँदैन। उसले 13 वर्षमा जे पढेर प्राप्त गरेको छ त्यसलाई ग्रेडमा रिफ्लेक्ट गर्ने वातावरण बनाउनुपर्छ। हिजो हामीले गल्ती गरेका छौँ नि, ग्रेडका नाममा हामीले विद्यार्थीलाई एउटा या दुईटा विद्यार्थीलाई उत्कृष्ट भन्ने होइन, समूहलाई उत्कृष्ट भन्ने हो भनेर हामीले ग्रेड सिस्टम चाहिँ अवलम्बन गऱ्यौँ।
हजुर हजुर
तर त्यसबाट पढ्ने विद्यार्थीहरूले हामीलाई चाहिँ काहीँ न काहीँ अन्याय भयो भनेका छन्, होइन? हाम्रो चाहिँ क्षमताको चाहिँ सही रूपमा मूल्याङ्कन भएन भनेका छन्। विद्यालय सञ्चालकहरूलाई तपाईँले टिचर कर्मचारीलाई सोध्नुभयो भने विद्यार्थीले पढ्न छोडे किनभने अब फेल भइँदैन भन्ने ठाउँबाट चाहिँ विद्यार्थी गुज्रे, त्यो कारण विद्यालय चलाउन गाह्रो भयो भन्नुभएको छ। अब चाहिँ जाँचै नदिकन तपाईँ ग्रेड ल्याउँदाखेरिमा त्यसले के के प्रकारका प्रभाव पार्छ, सकारात्मक नकारात्मक, त्यो विषयमा चाहिँ छलफल गर्ने बेला भयो।
जसरी यो आन्तरिक परीक्षा नियन्त्रण जसरी विद्यालयले नै परीक्षा फल प्रकाशन गर्ने भनिरहँदा यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तिनीहरूको मार्कसिट दिने, परीक्षा फल प्रकाशन गरेपछि उनीहरूलाई सर्टिफिकेट दिने भनिरहेको छ नि, यो चाहिँ कतिको सान्दर्भिक छ त यो दुईटा कुरामा?
होइन, ग्रेड सिट चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नै दिनुपर्छ, होइन? किनभने हाम्रो आजको दिनसम्म हुन चाहिँ तपाईँ सिस्टमको कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो, यो काहीँ मिल्दैन। हाम्रो संविधानको म दुईटा प्रावधान तपाईँलाई सम्झाउँछु। हाम्रो संविधानको अनुसूची 8 जसले स्थानीय पालिकाहरूको अधिकारको कुरा गर्छ, त्यो स्थानीय पालिकाहरूको अधिकारको कुरामा अधिकार दुई खालका छन् नि संविधानमा, एउटा साझा अधिकार, एउटा अवशिष्ट अधिकार अथवा विशिष्ट अधिकार। त्यो अनुसूची 8 विशिष्ट अधिकार हो। त्यो विशिष्ट अधिकारमा तपाईँले माध्यमिकसम्मको शिक्षाको अधिकार स्थानीय पालिकालाई हुनेछ भन्नुभएको छ। आजको दिनमा तपाईँले चाहिँ शिक्षाको 8औं संशोधनबाट, शिक्षा ऐनको 8औं संशोधनबाट के भन्नुभयो, कक्षा 12सम्मको शिक्षा विद्यालय तह हो भनिसक्नुभयो, माध्यमिक तह हो भनिसक्नुभयो।
विद्यालय तहको शिक्षा
तर तपाईँ फेरि के भनिरहनु भएको छ भने परीक्षा चाहिँ केन्द्रीय तहबाट गर्ने भन्नुहुन्छ, परीक्षा बोर्डबाट गर्ने भन्नुहुन्छ, त्यो गल्ती छ। आज हामीले शिक्षाको अधिकारको हिसाबबाट हामीले अधिकार विनियोजन र अधिकार वितरण र विभाजन जसरी गरेका छौँ त्यो हिसाबले कक्षा 10 को परीक्षा चाहिँ प्रदेशले गर्नुपर्छ। प्रदेशमा शिक्षा मन्त्रालय छन् नि, प्रदेशका शिक्षा मन्त्रालयले अर्थात् परीक्षा केन्द्रीय परीक्षा बोर्डका आफ्ना 12वटा ठाउँमा कार्यालय छन् विभिन्न प्रदेशमा, ती प्रदेशहरूबाट उहाँहरूले परीक्षा गर्ने हिम्मत गर्नु भएन, त्यो अधिकार खोज्नु भएन। आजको दिनमा पनि हिजोकै ह्याङओभर क्या, तपाईँको पालामा मेरो पालामा एसएलसी भनेको फलामे ढोका हो, फलामे ढोका हो भने आज सजिलै जाँचै नदिकन पनि ग्रेड सिट दिन सक्ने हुँदो रहेछ नि त, यो फलामे ढोका होइन।
पास कसरी भयो?
नम्बर 2, यो जुन प्रकारको ह्याङओभर शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग छ, केन्द्रीय परीक्षा बोर्डसँग छ, त्यो ह्याङओभरबाट बाहिर आउनुपर्छ, होइन? उहाँहरूले अहिले वास्तवमा भन्ने भने संविधान त उहाँहरूले त्यो ग्रेड सिट जारी गर्न पनि मिल्दैन कि संविधानभन्दा उहाँहरू माथि भन्न पर्यो। संविधानभन्दा माथि त न तपाईँ न म न प्रधानमन्त्री कोही पनि हुँदैन होला, राष्ट्रपति पनि हुँदैन।
हजुर
त्यस अर्थमा तथापि अहिले उहाँहरूले अन्तरिम व्यवस्थापनका रूपमा केन्द्रीय परीक्षा बोर्डले ग्रेड सिट जारी गर्ने भन्नुभएको छ।
हजुर
कक्षा 8 को परीक्षा गर्ने भनेको स्रोत केन्द्र होला मलाई जहाँसम्म लाग्छ, स्थानीय पालिका अन्तर्गतको, उसले त्यसलाई चाहिँ अनुमोदन गर्ने भन्नुभएको छ।
हजुर,
विद्यालयले ग्रेड दिने भन्नुभएको छ। अब विद्यालयले ग्रेड दिने कुरामा म त्यति धेरै नकारात्मक किन छैन भने त्यो विद्यार्थीलाई सबभन्दा नजिकबाट चिन्ने मान्छे म हो। म चाहिँ 3 घन्टाबाट परीक्षार्थीको सम्पूर्ण रूपमा मूल्याङ्कन हुन्छ भन्ने पक्षमा छैन। म तपाईँसँग 30 सेकेन्ड लिएर एउटा कुरा भन्छु। 2 वर्ष अगाडि मेरो विद्यालयको कक्षामा पढ्दाखेरिमा, तथापि हामी त्योभन्दा धेरै अगाडिबाट ग्रेड सिस्टममा गइसकेका थियौँ, त्यो हुँदा पनि पढाउने शिक्षकले के चिन्दछ भने मेरो क्लासको फर्स्ट स्टुडेन्ट को हो, मेरो क्लासको मध्यम खालको विद्यार्थी को चिन्दछ।
चिन्छ।
मेरो क्लासमा हामीले फर्स्ट र राम्रो जिपिए ल्याउने भनेर आशा गरेको विद्यार्थी एसई परीक्षाभन्दा 2 दिन अगाडिबाट उहाँलाई 103 104 डिग्री ज्वरो आयो। उहाँको अभिभावक हामी कहाँ आउनुभयो, मेरो बच्चालाई 104 डिग्री ज्वरो आएछ, मेरो बच्चा भोलि 3.65 भन्दा माथि जिपिए ल्याएर एसई गर्न सक्ने विद्यार्थी हो, तर अब त्यो परीक्षा केन्द्रमा गएर बेन्चमा बसेर परीक्षा लेख्न सक्ने अवस्थामै छैन। यसको विकल्प के हो सर भन्नुभयो। मैले तुरन्त शिक्षा मन्त्रालयसँग कुरा गरेँ, मैले तुरन्त परीक्षा त्यति बेलाको परीक्षा नियन्त्रण कार्यालयसँग कुराकानी गरेँ, कसैले पनि जवाफ दिन सक्नु भएन। सबैको भनाइ के भयो भने के त्यो बच्चाले अहिले जाँच दिनु पऱ्यो जस्तो अवस्थामा, होइन भने ऊ चाहिँ त्यो भोलि पूरक परीक्षाको रूपमा दिने। एउटा 3.65 भन्दा राम्रो जिपिए ल्याउने कक्षामा प्रथम हुने विद्यार्थीले पूरक परीक्षा दिने कुरा तपाईँ सोच्नुहुन्छ? हामीले यो विकल्पहरूको बारेमा सोचेकै थिएन क्या। त्यसले गर्दा तथापि विद्यार्थीलाई सही रूपमा ग्रेड दिन सक्ने मान्छे उसलाई जो शिक्षकले विषय पढाउनु भएको छ उहाँ नै हो, 12 वर्ष पढाउनु भएको छ, उसको सबै प्रकारका सबलता उहाँलाई थाहा छ, सबै प्रकारका दुर्बलता थाहा छ। त्यहीँ उभिएर नैतिकतालाई बन्धक नराखिकन नैतिकता सम्झिएर यो मेरो मात्रै विषय होइन, मेरो विद्यार्थीलाई मैले दिने ग्रेड यसले उसको भविष्यलाई पनि प्रभाव पार्छ र मेरो ल्याकत र मेरो क्षमतामाथि पनि यसले प्रश्न उठाउँछ भनेर ग्रेड दियो भने त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
यो सँगै अलिकति ट्यालेन्ट विद्यार्थीको र अलिकति कमजोर विद्यार्थी अथवा निम्न विद्यार्थीहरूको ग्रेडिङ प्रणाली त पक्कै नै फरक हुन्छ होला। तर यो आधारमा तपाईँहरूले जसरी विद्यालयमा पढ्न आउने विद्यार्थीको गार्जेनहरूलाई कुनै पनि कुराको गार्जेनहरूले तपाईँहरूसँग कम्प्रोमाइज गरेको हुँदैनन् भने तपाईँहरूले भोलि मार्कसिट दिँदा अथवा उनीहरूलाई ग्रेड दिँदा तपाईँहरूले कम्प्रोमाइज गरेको हुनुहुन्छ भनेर उहाँहरू हुनुहुन्न भनेर उहाँहरू कसरी विश्वास मान्ने त? कसरी अभिव्यक्ति दिलाउनुहुन्छ ती कुरामा? जसरी तपाईँले मानौ, म यहाँलाई के उदाहरण दिउँ, 1 देखि 10 सम्म अथवा टप 10 विद्यार्थी नर्स होइन भन्न खोजेको मैले एउटा क्लासमा सपोज मानौ एउटा अहिले जस्तै एसईको लागि नै कुरा गरेँ मैले, एसईको टप 10 विद्यार्थी तपाईँको औँलामा गनिने अथवा आँखाको अगाडि ती विद्यार्थी हुन्छन्।
नर्सरीदेखि 10सम्म भन्नुहोस् न।
ती विद्यार्थीलाई तपाईँले अरूले मानौ एसई परीक्षा दिन पाएको भए ती विद्यार्थीले 4 लिएर आउँथे भनेर तपाईँले सोच्नुहोला। तपाईँको विद्यालयले ती सबै विद्यार्थीलाई आफ्नो जसरी भन्नुभयो ती विद्यार्थीलाई मैले भन्दा बढी राम्रोसँग अरूले चिनेको हुँदैन भनेर कुरा गर्नुभयो नि भर्खरै, ती विद्यार्थीलाई तपाईँको आधारमा सबै 4 जिपिए दिन मिल्छ त?
त्यतातिर त म अहिले जान्न होइन। पत्रकारितामा एउटा म आफै पत्रकारिताको विद्यार्थी भएको नाताले हाइपोथेटिकल क्वेसन हुँदैन भन्छन् होइन, परिकल्पनामा आधारित प्रश्न हुँदैन भन्छन्। त्यस कारणले जवाफ पनि प्रश्न परिकल्पनामा आधारित नभएपछि मेरो उत्तर पनि परिकल्पनामा आधारित हुनु हुँदैन। तर तपाईँले उठाएको प्रश्नमा म कहाँनिरबाट संवेदनशील र त्यो विषयलाई महत्त्वका साथ उत्तर दिन चाहन्छु भने अब चाहिँ साँच्चै विद्यार्थीको सही मूल्याङ्कन हुन्छ। यो पटक विद्यार्थीलाई हामीले यो सामुदायिक विद्यालय होस् या निजी विद्यालय, संस्थागत विद्यालय, त्यहाँका कक्षा शिक्षकहरूले नि हिजोको दिनमा तपाईँले हेर्नुभएको थियो नि, कक्षामा प्रथम भएको विद्यार्थी सामान्यतया एसएलसी परीक्षा हिजोको र एससी परीक्षामा प्रथम भएन होइन।
हजुर।
क्लासमा फर्स्ट हुने विद्यार्थीले 3.95 ल्यायो, तर क्लासमा फोर्थ फिफ्थ हुने विद्यार्थीले चाहिँ तपाईँ 4 ल्यायो। मेरो विद्यालयको तपाईँलाई भनौँ गत वर्ष जो विद्यार्थीले 4 जिपिए ल्याउनु भयो उहाँ कक्षामा हुँदा चाहिँ तेस्रो चौथो ठाउँमा हुनुहुन्थ्यो क्या होइन। त्यसमा दुईवटा सम्भावना छ नि। एउटा चाहिँ त्यो विद्यार्थीको कतै स्कुलमा टिचरहरूले पढाउँदाखेरिमा उसका विविध पक्षहरू, उसका कमजोर पक्ष या उसका सबल र दुर्बल पक्ष दुवै ठाउँमा उभिएर हेर्दा टिचरहरूले सही रूपमा मूल्याङ्कन गर्नु भएर हिँड्छ कि, एउटा त्यो प्रश्न होला। अर्को त्यो 3 घन्टाको परीक्षामा अरू विद्यार्थी जुन रूपबाट मानसिक रूपमा तयार थिएनन् अर्थात् त्यसलाई सही रूपमा उनीहरूले समयलाई सदुपयोग गर्न सकेनन् होइन, त्यो विद्यार्थीले सही रूपमा सदुपयोग गर्यो, एकदमै संवेदनशील र आफूलाई धैर्यताका साथ उसले लेख्यो। नम्बर 3, त्यो परीक्षाको उत्तर पुस्तिका जुन थियो त्यो उत्तर पुस्तिका परीक्षण गर्ने मान्छेको मानसिकता कस्तो थियो, शिक्षकले के आधारमा पढाएको थियो, उत्तर पुस्तिका चाहिँ परीक्षण गर्ने मान्छेले के उत्तर खोजिरहेको थियो, त्यो बिचमा सामञ्जस्यता थिएन। त्यसकारण यस प्रकारका नतिजाहरू आउँथ्यो। तर यो पटक त आउँदैन। यो पटक त किन आउँदैन भने शिक्षकहरूले विद्यार्थीको खालि उसको पढाइ कस्तो थियो मात्रै हेर्नुहुन्न। अब उहाँहरूले उसको सम्भावना के छ होइन, ऊ भोलि विज्ञान पढ्ने प्रकारको छ, ऊ भोलि तपाईँ चाहिँ व्यवस्थापन विषय पढ्ने प्रकारको छ, या ऊ अरू विषयमा जान सक्ने प्रकारको छ, प्राविधिक अरू धारमा जान सक्ने प्रकारको छ, त्यो सबै चिजलाई मूल्याङ्कन गरेर उहाँहरूले अङ्क दिनुहुन्छ। तपाईँले भनेको 4, हामी एउटै चिजमा कहाँनिर गएर नअड्क्यौँ भने तपाईँले सिधा प्रश्न सोध्नु भएन, तर म तपाईँको आशय बुझ्दछु। निजी विद्यालयहरूले 4 GPA दिनका लागि प्रतिस्पर्धा गर्दछन् कि भन्ने तपाईँलाई प्रश्न लाग्यो भने यो 4 GPA निजी विद्यालयको कहिल्यै पनि प्रतिस्पर्धाको विषय होइन, हुनु हुँदैन, गरिएको छ भने त्यो गलत हो।
तर मैले बिचैमा रोकेँ यहाँलाई, जब तपाईँको भर्ना खुल्ने समय आउँछ नि अनि विद्यालयको बोर्ड बाहिर ठुलो राखिन्छ, मेरो फलाना विद्यालयले 4 GPA ल्याएको छ, 4 GPAलाई किन बिकाइएन त? त्यो पनि बिक्रीको ठाउँमा राखिएको हो नि, तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने त होइन?
मेरो अर्को प्रश्न छ तपाईँलाई, जाडोको बेलामा तपाईँ कोल्ड ड्रिङ्क्स पिउनुहुन्छ?
थोरै मात्र
अर्थात् पिउनुहुन्न, अधिकांश मान्छे पिउँदैन। तर कोका कोलाको विज्ञापन नेपालको मङ्सिर पुस या माघमा किन आउँछ भन्दा त्यो विज्ञापन हो।
एकदम
आजको दिन तपाईँको दिमागमा केही पनि विषय नबिर्सियोस् भन्नका लागि जानकारी गराइरहने, तपाईँलाई सम्झाइरहने कुरा हो, होइन? विद्यार्थीको उपलब्धिलाई आफ्नो व्यापारिक फाइदाका लागि त्यो टाँगिएको छ भने त्यो गलत हो। विद्यार्थीको अनुहार देखाएर अर्थात् चाहिँ विद्यार्थीको चाहिँ उपलब्धि देखाएर त्यसलाई आफ्नो व्यापार, आफ्नो व्यवसायसँग लिएर गएर चाहिँ विनिमय गरिएको छ भने म तपाईँको कुरासँग सहमत छु। अन्यथा आजको दिनमा मैले बुझेको विद्यालय व्यापार होइन। आजको दिनमा मैले बुझेको विद्यालय भनेको चाहिँ सर्भिस इन्डस्ट्री हो, सेवा व्यवसाय हो, होइन? सर्भिस इन्डस्ट्री हो भनेर बुझेर कुरा गर्ने हो भने मेरो विद्यालयले आजको दिनमा यो प्रकारको उपलब्धि हासिल गर्यो। 4 GPA पनि मेरा विद्यालयबाट ल्याएका छन्, 3.65 GPA यति विद्यार्थी ल्याएका छन्, सबभन्दा थोरै यति GPA मेरा विद्यार्थी ल्याएका छन् भनेर बाहिर तपाईँले भनेको बोर्ड बनाएर टाँसिदिने हो भने त्यसलाई तपाईँ सोसल अडिटका रूपमा लिनुहोस् न, जनतालाई सूचना दिने विषयका रूपमा लिनुहोस् न। यसमा तपाईँ हामीले प्रश्नमाथि प्रश्न किन थप्न परेर? आजको संसार भनेको विज्ञापन व्यवसाय हो। तपाईँ जहाँनिर काम गरिरहनु भएको छ यो त विज्ञापन नभए चल्दै चल्दैन, होइन? अहिले लकडाउनको बेला छ, व्यवसाय घट्या छ, विज्ञापन घट्या छ, तपाईँ हाम्रो पनि सञ्चारकर्मीहरूको चाहिँ जीवन के हुने हो, हाम्रो आफ्नो चाहिँ जागिर भोलि के हुने हो भन्ने प्रश्न उठाएको छ। त्यो कारणले हामी विज्ञापनको विपक्षमा नजाउँ, तर त्यो विज्ञापन के उद्देश्यका लागि गरिएको छ, होइन?
के का लागि गरिएको छ भनेर बुझ्नु।
व्यक्तिको आफ्नो फाइदाका लागि गरिएको छ या समुदायको हितका लागि गरिएको छ, यसमा चाहिँ अलि बढी केन्द्रित हुने हो। विद्यालयले विद्यार्थीको उपलब्धि देखाएर व्यापार थप्छन्, व्यापार गर्छन्, होइन? सबै कुरालाई नकारात्मक नहेरौँ, नराम्रा कुराहरूलाई सुधार गर्ने विषयबाट हामी प्रस्तुत हौँ। राम्रा कुरा छ, आँखा चिम्लिदिएर हुने कुरा छ, त्यो विषयमा किन त्यति धेरै जानु पर्यो र?
तर बढी मात्रामा चाहिँ प्राय बाटोमा हिँड्दा पनि देखिरहेको भएर सम्बन्धी के हो त खासमा, तपाईँले पनि यही कुरा उठाइहाल्नुभयो, त्यसैले मैले पनि जोडिहालेको मात्रै हो यस विषयमा।
अनि ठिक छ, तपाईँले बाटोमा हिँड्दा देख्नुभयो त तपाईँको आँखा, तपाईँको ध्यान कम्तीमा पनि त्यतातर्फ आकृष्ट भयो, त्यसले नराम्रो काम गरेको छ। एक समयको म तपाईँलाई कुरा सम्झाउँछु, हामी शिक्षा विभाग, त्यति बेलाको शिक्षा विभागमा एउटा वार्तामा बसिरहेको थियौँ। त्यहाँ विषय के उठ्यो भने सरस्वती पूजाका दिनमा विद्यालयहरूले निःशुल्क भर्ना भनेर किन चाहिँ विज्ञापन गरे भन्ने प्रश्न उठ्यो क्या। अझ एकजना चाहिँ सरकारी अधिकारीले के भन्नु, कक्षा 9 सम्मको निःशुल्क भनेको छ, यो भन्न पाइन्छ भन्नुभयो क्या। अनि मैले उहाँलाई रोकेर भने, आदरणीय मित्र, तपाईँले हिजो निजी विद्यालयले शुल्क लिँदा के भन्नुभयो? निजी विद्यालयहरूले महँगो शुल्क लिए भन्नुभयो। निजी विद्यालयको चरित्र नै शुल्क लिने हो। जसरी सरकारी विद्यालय अर्थात् मुलुकको सम्पूर्ण शिक्षाका लागि आज 1 खर्ब 71 अर्ब बजेट छुट्याइएको छ नि, होइन? त्यो 1 खर्ब 71 अर्ब बजेट मध्येको एक थोपा पनि निजी विद्यालयमा त जाँदैन। तथ्याङ्कले भनेको छ 31 लाख विद्यार्थी निजी विद्यालयमा पढ्छन्, होइन? सरकारका चाहिँ तपाईँ 35,000 समथिङ विद्यालयमध्ये 27,000 सरकारी विद्यालय हुन्, बाँकी निजी विद्यालय हो। ती विद्यालयले पढाइरहेको सन्दर्भमा हामी एक रुपियाँ पनि उनीहरूलाई सहयोग गर्दैनौँ, उनीहरूबाट कर उठाउँछौँ। अहिलेकै बजेटमा तपाईँले हेर्नुभयो भने निजी विद्यालयले त कोरोना पीडितका रूपमा पनि स्वीकार गर्न सरकारले चाहिँ अप्ठ्यारो मान्यो नि, होइन? अनि त्यो विद्यालयले 9 कक्षासम्म निःशुल्क भर्ना गरिदिन्छु भन्यो भने तपाईँले किन टाउको दुखाएको? त्यो त राम्रो विज्ञापन, त्यो विज्ञापन बरु अरूले पनि एकचोटि चाहिँ सेयरिङ गर्नुहोस् भन्न पर्ने होइन र भनेर मैले प्रश्न उठाएँ। त्यस पछाडि त्यहाँ माहौल परिवर्तन भयो, होइन?
हजुर
तसर्थ मैले तपाईँलाई भन्न खोजेको, गलत काम कसैले गरेको छ त्यसको हामी निर्मम रूपमा आलोचना गरौँ, प्याब्सन त्यसका लागि तयार छ। हामी खुलेर हाम्रा बिचमा जस्तै यो बिचमा आयो नि, लकडाउनको अवधिमा पनि बिल पठाउने काम भयो भन्ने आयो, हामीले भन्यो यो प्रकारको काम नगर्नुहोस्।
हजुर।
अनलाइन पढाएका नाममा अतिरिक्त शुल्क लिने भन्ने प्रकारको कुरा आयो, हामीले भने यो प्रकारका कुरा नगर्नुहोस्, होइन? कतिपयले चाहिँ तपाईँ चैत्रको पनि निजी विद्यालयहरूले तलब दिन सकेका छैनन् भन्ने प्रकारको कुरा आयो, हामीले त्यो तपाईँहरूले दिनपर्छ है, बरु अहिले दिन सक्नुहुन्न केही छैन, तपाईँको शिक्षक कर्मचारीहरूको बाँच्ने व्यवस्था गर्दै जानुहोस्, तपाईँहरूले कहिले सक्ने त्यो गरेर जानुहोस् भन्यौँ। त्यो कारणले कमजोरी छ भने कुराकानी गरौँ, विज्ञापनसँग त्यति धेरै त्रसित नहौँ भन्ने हो मेरो कुरा।
मैले सुरुमा हजुरसँग एउटा प्रश्न राखेको थिएँ, 4,82,000 भन्दा बढी एसईई दिने विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूले एसईई दिन पाएनन्। ती विद्यार्थीहरूको मनोबल चाहिँ जस्तै हिजो मात्रै सरकारले अबबाट एसईई नहुने भने ती एसईई दिन बसेका 4 लाख लगभग 5 लाख बढी विद्यार्थीहरू थोरै मात्रामा हर्षित भए, किनभने उनीहरूले एसईई दिनु परेन। तर त्यो 3 महिनासम्म ती बालबालिका जुन पीडामा बाँचे, आज हुन्छ कि सरकारले केही निर्णय गर्छ कि अथवा भोलि केही निर्णय गर्छ कि भनेर जुन बाँचिरहेको त्यो पीडा, अब त्यो त सरकारले फर्काउन सक्दैन। ती विद्यार्थीमा परेको असरलाई चाहिँ अब कसरी परिमार्जन गर्न सकिन्छ त?
यसमा तपाईँले बडो महत्त्वपूर्ण कुरा संवेदनशील विषय उठाउनु भएको छ। केही दिन अगाडि मात्रै नेपाल प्रहरीले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो तथ्याङ्कले 67 दिनको लकडाउनको बिचमा, मैले यसलाई कहाँनिर जोड्न खोजेको भने मानसिकतामा जोड्न खोजेको, 67 दिनको लकडाउनको बिचमा 1105 जनाले आत्महत्या गरेको थियो।
हजुर हजुर
त्यसलाई तपाईँले एक दिनको दरमा ल्याउनु भयो भने 16 जना पर्छ, होइन?
हजुर,
एक दिनको दरमा ल्याउँदा 16 जना पर्छ। तपाईँले त्यसलाई प्रदेशगत र लैङ्गिक रूपमा विभाजन गर्नुभयो भने महिलाभन्दा पुरुषले, बालकभन्दा बालिकाले बढी आत्महत्या गरे देखिन्छ, होइन?
बढी आत्महत्या गरेको छ।
त्यो अवस्था किन सृजना भयो? त्यो मानसिकतासँग जोडिएको छ। अब हामीले खोज्नु छ ती एसईई दिने विद्यार्थी पनि थिए, परीक्षा स्थगित भएका विद्यार्थी पनि थिए, उनीहरू कुन अवस्थाबाट गुज्रिरहेका थिए? अब त फेरि उनीहरूलाई हामीले 11 कक्षामा त लैजाने होला नि, उनीहरूलाई हामीले उच्च शिक्षाका लागि तयार त गर्ने होला नि।
हजुर,
उनीहरूको एक लकडाउन, अर्को कोरोनाको सङ्क्रमण, होइन? तपाईँले त अहिले कस्तो भन्नुभएको छ, हिजोको दिनमा तपाईँ बच्चालाई के भन्नुहुन्थ्यो? अङ्कलको घरमा तिमी गयौ, आन्टीको घरमा तिमी गयौ, आमाको घरमा तिमी गयौ, मामाको घरमा तिमी गयौ, नानीको घरमा तिमी गयौ, होइन? त्यहाँ उनीहरूसँग घुलमिल भएर बस्नु, उनीहरूसँग सँगै कुराकानी गर्नु, उनीहरूसँग एकै ठाउँमा बस्नु। अहिले के भन्नुभयो? उनीहरूसँग नजिक नजानु, उनीहरूसँग सके नबोल्नु, मान्छे भेटियो भने पर पर जानु, होइन?
छुटिएर बस्नु, नजिक नआउनु, नछुनु,
नछुनु, बोल्दाखेरिमा मुख छोप्नु, मास्क लाउनु, होइन? के चिज छुनासाथ सेनिटाइजर लगाइहाल्नु, साबुन पानीले हात धोइहाल्नु। तपाईँले यो जम्मै कुरा भनेको एउटा सामाजिक रूपमा एन्टी सोसलाइजेसन, होइन? एन्टी सोसलाइजेसनको पार्टबाट एउटा समय गुज्रिरहेको थियो। त्यो सँगै तपाईँले सबभन्दा ठुलो विष के घोल्नु भएको थियो भन्दा मेरो परीक्षा हुन्छ कि हुँदैन, मैले त पढेको बिर्सेँ नि, अहिले त सरसँग पनि भेट हुँदैन, कक्षामा गएर साथीसँग अन्तर्क्रिया पनि हुँदैन।
एकदम
सबभन्दा अध्ययन सिकाइको कुरा तपाईँले गर्नुभयो भने सबभन्दा ठुलो कुरो चाहिँ स्कुल किन जाने, स्कुल किन जाने भन्दाखेरिमा स्कुलमा जाँदा ऊ साथीभाइसँग भेट्छ, सोसलाइजेसन हुन्छ, होइन? उसको कन्फिडेन्स, आत्मविश्वास बढ्छ। उसको स्कुल गइसके पछाडि उसले चाहिँ सबै प्रकारका डर त्रासहरू भुल्छ। त्यो जम्मै कुरा चाहिँ आज उसँग थुप्रिएर बसेको थियो। त्यो थुप्राइका बिचमा अहिले पनि हामीले कुराकानी गऱ्यौँ, एउटा चिज त हामीले टुङ्ग्याइदियौँ, अब उसलाई कम्ती पनि एसईई परीक्षाको तनाव हुने छैन। तर फेरि अर्को तनाव त सुरु भयो नि, मेरो जिपिए कति आउँछ, होइन?
एकदम हजुर,
मेरो जिपिए मैले चाहिँ जाँच दिएर यति ल्याउँथेँ, मेरो सरले मलाई कम दिनुभयो, अर्थात् चाहिँ मलाई केन्द्रीय परीक्षा बोर्डले दिने चाहिँ ग्रेड सिटमा मेरो कम आयो भने मैले फलाना विषय पढ्न पाउँछु कि पाउँदिनँ। अर्थात् 11 कक्षाको अबको मापदण्ड हिजो जस्तो यति जिपिए नल्याइकन साइन्स पढ्न पाउँदैनौ, अथवा यतिवटा विषयमा तिमीले C+ ल्याएनौ भने तिमी म्यानेजमेन्ट पनि पढ्न पाउँदैनौ, अर्थात् तिमीले पुनर्परीक्षा दिनुपर्छ जो हामीले भनेका थियौँ। आज उनीहरू सबैले उच्च शिक्षा पढ्न पाउने त्यो बाटो हामीले खुल्यायो कि होइन? त्यस कारणले तपाईँले भनेको अहिले सबभन्दा ठुलो उपचारको खाँचो छ भने मानसिक समस्याको उपचारको खाँचो छ।
एकदमै।
मानसिक रूपमा देखिएको चाहिँ जुन प्रकारका अब देखिने प्रकारका समस्या छन् त्यो चाहिँ हाम्रो केन्द्रबिन्दुमा हुनुपर्छ।
सर, जसरी यो 10 कक्षालाई अर्थात् एसईईलाई यो वर्ष खारेज गरियो, अब एसईईलाई नगरेर कक्षा 12लाई नै एसईईको टार्गेट बनाउन सकिँदैन?
तपाईँले भनेको कुरा सकिन्छ। अझ त्योभन्दा अगाडि म तपाईँलाई भनौँ, अर्को एउटा अवसर पनि आएको छ हामी कहाँ। तपाईँले शैक्षिक सत्र चाहिँ वैशाखमा, आर्थिक सत्र चाहिँ आर्थिक वर्ष चाहिँ साउनमा, होइन? यो आफैमा नमिलेको कुरा हो नि।
हजुर।
तपाईँ आर्थिक वर्ष र शैक्षिक वर्षलाई एकैचोटि तपाईँले एक ठाउँमा लिएर गएर समायोजन गर्नका लागि विगतमा तपाईँले सम्झिनुभयो भने तपाईँ त्यति बेला मलाई लाग्छ अलि सानो हुनुहुन्थ्यो, शैक्षिक सत्र चाहिँ माघमा सकिने अवस्था थियो। पुस माघमा शैक्षिक सत्र सकिन्थ्यो, एसएलसी परीक्षा हुन्थ्यो, त्यस पछाडि तपाईँ चाहिँ त्यसलाई सारेर हामीले कहाँ ल्यायौँ त भन्दा वैशाखमा ल्यायौँ। त्यति बेला पनि हामीले सोचेनौँ कि आर्थिक वर्षलाई तपाईँ वैशाखमा ल्याउनुहोस् कि तपाईँ चाहिँ शैक्षिक वर्षलाई साउनमा लैजानुहोस्। अब एउटा अवसर आयो, अहिले त्यो अवसर आएको छ। नेपाल सरकार, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय सबैले सोचेर एउटा त्यो व्यवस्थापन गरे हुन्छ। दोस्रो तपाईँले भने जस्तै अब एउटा डिबेट सुरु गरौँ त, एसईई परीक्षा किन गर्न पर्यो त? अर्थात् त्यो एसईई परीक्षा गर्ने भने अहिले मैले भने नि, हामीले आजसम्म अधिकार प्रत्यायोजनका हिसाबबाट गरेको, अब प्रदेशलाई नै अर्को वर्षबाट हामीले गर्न दिने अर्थात् स्थानीय पालिकालाई गर्ने। अब त विद्यालयको त कक्षा 10 भनेको कुनै टर्निङ पोइन्ट हो, कुनै जङ्क्चर हो। तपाईँले शिक्षा ऐनमा नै, अब राष्ट्रिय शिक्षा ऐन आज पनि शिक्षा मन्त्रीले भन्नुभएको छ, मैले त्यसलाई संसदमा पुर्याउँदैछु, त्यहाँबाट चाहिँ सबै प्रकारका व्यवस्था भएर आउँछ भन्नुभएको छ। तर त्यो अगाडि दुई तिनवटा काम तपाईँले गर्नुपर्छ।
एउटा कक्षा 10सम्म भएका विद्यालयलाई उनीहरूलाई अटोमेटिक कक्षा 12सम्म जाने वातावरण बनाइदिनुपर्छ। अर्को उच्च शिक्षाको म के विषय पढ्छु भनेर रोज्ने ठाउँ 11 कक्षा होइन। यो कुरामा हामी ढुक्क हुनु पऱ्यो क्या। तपाईँको विद्यार्थी 10 कक्षा पास गरिसकेपछि म्यानेजमेन्ट पढ्ने कि ह्युम्यानिटिज पढ्ने कि सिटिभिटीको कोर्स पढ्ने कि इन्जिनियरिङ पढ्ने कि अथवा साइन्स पढ्ने भनेर तपाईँले जो अप्सन दिनुभएको छ नि, यो इन्टरनेसनली मलाई भनिदिनुहोस् कुन देशमा छ यो? यो कुनै पनि देशमा नभएको प्रणाली हामी किन अवलम्बन गरिरहेका छौँ? कक्षा 12सम्म विद्यार्थीलाई सरर ऊ कक्षाबाट पढेर जाने बनाऊ। त्यसमध्ये कक्षा 9मा पुगिसके पछाडि उसलाई हामीले 3टा धारको कुरा गरेका छौँ, त्यो 3टा धार रोज्न दिउँ। ऊ प्राविधिक धारमा जान चाहन्छ, विशिष्टीकृत धारमा जान चाहन्छ या साधारण धारमा जान चाहन्छ। कक्षा 9मा त्यो अवसर दिउँ। त्यस पछाडि 10, 11, 12 त्यही विद्यालयमा पढौँ। 10 कक्षामा यो हल्ला हङ्गामाको परीक्षा नगरौँ र कक्षा 12मा हामी परीक्षा गरौँ। त्यो परीक्षाबाट जे आउँछ त्यस पछाडि उच्च शिक्षामा ऊ के पढ्ने भन्ने उसको बाटो तय हुन्छ। तर अहिले त 10 कक्षा सञ्चालन भएका यत्र धेरै स्कुल छन्, ती स्कुललाई पहिला अटोमेटिक अहिले पनि गर्न सकिन्छ क्या त्यो कुरा। तपाईँले किन नगर्ने? अहिले एउटा ऐतिहासिक निर्णय गर्नुभयो, अर्को ऐतिहासिक निर्णय गर्नुहोस्। त्यो ऐतिहासिक निर्णय भनेको के हो त भन्दा कक्षा 10 जो विद्यार्थी पास भएका छन्, अब हुँदैछन् भनौँ न, सबै विद्यार्थी तपाईँले भनेको 4,82,000 विद्यार्थी पास हुँदैछन्, उनीहरूलाई यो विषम परिवेशमा नयाँ ठाउँमा जाने वातावरण नबनाऊ।
हजुर, 82,000। हजुर,
जुन विद्यालयमा उनीहरू 10 कक्षा पढेका थिए त्यही विद्यालयमा 11 कक्षा पढ्न दिउँ।
12 कक्षासम्म त्यही विद्यालयमा।
तर उनीहरूलाई के दिउँ त भन्दा उनीहरू भोलि 12 कक्षापछि प्राविधिक या विज्ञानको धारमा जान चाहन्छन् भने 4वटा अनिवार्य विषय र विज्ञानको केमिस्ट्री, बायोलोजी र फिजिक्स गरेर 7वटा विषय पढाउँ 11 कक्षामा।
हजुर।
होइन, उनीहरू साधारण धारतर्फ जान चाहन्छन् भने म्यानेजमेन्ट या ह्युमेनिटिजका केही विषय पढाउँ, होइन। त्यस पछाडि 12 कक्षाको परीक्षा केन्द्रीय परीक्षा बोर्डले गर्छ। अनि उनीहरू कहाँ कहाँ जाने, एमबिबिएस पढ्न जाने। यो हामी कहाँ मात्रै एकदम गलत प्रकारको प्रचलन छ क्या। तपाईँ आर्ट्स पढेर मेडिकल डक्टर बन्न पाइन्छ विदेशमा, तर हामी कहाँ चाहिँ 11 कक्षाबाटै तपाईँले उसलाई चाहिँ म्याथमेटिक्स, उसलाई चाहिँ तपाईँ बायोलोजी, केमिस्ट्री, फिजिक्स जम्मै पढाउनु भएको छ, तर उत्पादन त देखियो नि। त्यसले गर्दा यो ऐतिहासिक निर्णय गर्न सकिन्छ।
यो सँगै वर्षौँदेखि चलिआएको एसईई परीक्षा अब परिमार्जन भएको छ भने यो स्थगन भइसकेको छ। यसले चाहिँ मानिसमा, विद्यार्थीमा त एउटा प्रभाव पार्छ नै, यसले अभिभावक, शिक्षकमा र सम्पूर्ण मानिसहरूमा चाहिँ कस्तो सूचना दिन्छ त?
तपाईँसँग एउटा ह्याङओभर छ होइन। म तपाईँलाई अलिकति समय लिएर मेरो एसएलसी सम्झाउँछु है। मेरो एसएलसीको परीक्षा हामी दिएर बस्यौँ। यस्तो समय आइसक्यो कि यति लामो समयसम्म नतिजा आउँदैन, आफूले परीक्षा दिए बिर्सिसक्यो होइन। म नितान्तै गाउँमा हुर्किएको मान्छे, एसएलसी परीक्षा दिए पछाडि मैले त्यति बेला चाहिँ एसएलसी परीक्षा सकेको भोलिपल्ट जुन विद्यालयमा म पढेको थिएँ त्यही विद्यालयको कक्षा 10 का विद्यार्थीलाई केही समय मैले ट्युसन पढाएँ। त्यस पछाडि म मेरो जन्मथलो फर्केर आएँ, त्यहाँको कक्षा 10 का विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा गएर पढाएँ मैले। तर त्यस पछाडि केही अब चाहिँ कलेज जानुपर्छ, रिजल्ट आउँछ भन्ने समयसम्म आइपुग्दा परीक्षा दिएको कुरो बिर्सिसकेको थियो, पढाएको त्यो कुरा बिर्सिसकेको थियो। मेरो त्यति बेला परिवारको व्यापार थियो, व्यापारको सिलसिलामा म सामान किन्नका लागि बजार जाँदै थिएँ, ग्रामीण ठाउँमा व्यापार थियो। अनि बाटोमा कक्षा के अरे बिहान 9 बजेको समाचार रेडियोले भन्दै रहेछ होइन। रेडियोले समाचार भन्ने बेलामा यस वर्षको एसएलसी परीक्षाको नतिजा सार्वजनिक, ग्यालेक्सी पब्लिक स्कुलकी गरिमा राणा बोर्ड प्रथम भनेर समाचार भन्यो। हेर्नुहोस् है, म झल्यास भएँ, ए मेरो त एसएलसीको रिजल्ट भएछ। म गएको थिएँ सामान लिनलाई, अब मेरो ध्यान कता मोडियो त भन्दा रिजल्ट खोज्नु पऱ्यो नि। अनि म तपाईँ चाहिँ बस स्टेसनसम्म गएँ। बस स्टेसनमा धेरै युवा म जस्तै विद्यार्थी साथीहरू भेटेँ, मेरो विद्यालयका साथीहरू पनि भेटेँ। हामी त्यति बेला साझा बस चल्थ्यो गोर्खामा, त्यो बस झुन्डिएर बजार गयौँ। गोर्खापत्र चाहिँ साझा बसले लिएर जान्थ्यो होइन, 1:30 बजे पुर्याउँथ्यो। हेर्नुहोस् है, 1:30 बजे गोर्खापत्र छ साझा बसमा भनेको छैन। त्यस पछाडि फलानु गाउँमा एउटा मान्छेले गोर्खापत्र ल्याएको छ अरे भन्ने हामीले सुन्यौँ। त्यो गाउँमा हामी 2 घन्टा हिँडेर गयौँ, हेर्नुहोस् है, 3:30-4 बजिसक्यो। अनि त्यहाँ गएर बल्ल मैले चाहिँ एसएलसीको त्यो धेरै पाना, गोर्खापत्र धेरै पाना हुन्थ्यो, त्यो पाना मैले चाहिँ सेकेन्ड डिभिजनबाट हेर्न थालेँ आफ्नो नम्बरको होइन। 3,81,119 मेरो क्यु, मेरो ऊ थियो एसएलसीको सिम्बल नम्बर, अहिले पनि मलाई कण्ठ छ होइन। अनि त्यो मैले सेकेन्ड डिभिजनबाट हेर्दै गएँ, पाइनँ। नपाएपछि थर्ड डिभिजनतिर हेर्दै थिएँ, त्यो गोर्खापत्रवालाले मलाई, ए भाइ तपाईँ कुन स्कुलबाट आएको भने मैले अमरज्योति भने। अनि तपाईँ क्लासमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो? म थर्ड बोय हो क्लासको भने। अनि तपाईँलाई लाज लाग्दैन, अमरज्योति लुइटेल स्कुलको तपाईँ थर्ड बोय, तपाईँ सेकेन्ड र थर्ड डिभिजनमा तपाईँको नम्बर हेर्ने, खुर्को फर्स्ट डिभिजनमा हेर्नुहोस् भन्नुभयो। मलाई पनि थियो फर्स्ट डिभिजन आउँछ भन्ने होइन, तर त्यो भोलि हेर्दा भेटिएन भने आफैलाई आत्मग्लानि हुन्छ। अनि मैले हेरेँ, त्यस पछाडि प्राप्त भयो। घरमा आएर बुवा आमालाई एसएलसीको रिजल्ट भएको कुरा जानकारी गराउँदा मध्यरात भइसकेको थियो होइन। त्यो ठाउँबाट हामी गुज्रेर आएको क्या, हामीले त्यो कुरा बिर्स्यौँ, तर हाम्रो विधि निर्माताहरू त्यही ठाउँमा छन्।
उहाँहरूलाई गोर्खापत्रमा नाम छापिएको, रेडियो या टेलिभिजनमा नाम आएको, अर्थात् त्यो एसएमएस देखि लिएर के के को अहिले हुन्छ नि त्यो प्रकारको कल गराउने, होइन, परीक्षा केन्द्र केन्द्रमा लिएर गएर सुप्रिन्टेन्डेन्ट बनाउने, उनीहरूलाई राजा जस्तो बनाउने, यो जुन प्रकारको मानसिकता छ त्यो मानसिकताबाट बाहिर आउनुपर्छ क्या।
हजुर हजुर।
समयअनुसार तपाईँको मानसिकता परिवर्तन गर्नु भएन भने गणतन्त्र आएर के हुँदैन, लोकतन्त्र आएर के हुँदैन। तपाईँको सोच राजतन्त्रात्मकै छ, तपाईँले श्रीपेच नलाएर के भयो, तपाईँको व्यवहार त बडा महाराजको छ, होइन? त्यो प्रकारको व्यवहारबाट बाहिर आउनुपर्छ मैले भने हो। यो ह्याङ जुन छ, यो ह्याङ जहिलेसम्म उत्रिँदैन तहिलेसम्म फेरि अर्को वर्ष पनि भूत त उठिहाल्छ नि। तपाईँ त्यो चियान खोतल्ने र नर्कट उठाल्ने, होइन, त्यो प्रकारको काम गरिरहनुहुन्छ।
जसरी यही एसईकै विषयमा मैले हजुरलाई अर्को एउटा क्वेसन गर्न चाहेँ। विद्यालयले दिने पूर्णाङ्क भनिसकेका, विद्यालयले दिने ग्रेडको आधारमा हामीले मार्कसिट पाउँछ भनिरहँदा के अब यो विद्यालय दिने र उच्च शिक्षाले जसरी यो परीक्षा बोर्डले लिन्थ्यो परीक्षा, यसको र विद्यालयले दिनेकोमा मान्छेको हेर्ने दृष्टिकोण त फरक हुने होइन?
पक्का हुन्छ। एउटा कुरा म स्पष्ट हुन चाहन्छु, यो ब्याचलाई एउटा दाग लाग्नु हुँदैन, कोरोना ब्याचको दाग, होइन। 2008मा एसएलसी परीक्षाको विषयमा जो प्रकारको त्यो राणा शासनकाल भर्खर सकिएर प्रजातन्त्र आएको बेला थियो, त्यति बेलाको विषय अहिलेसम्म हाम्रा अग्रजहरू भन्नुहुन्छ, होइन। तर अहिले हामीले त एसई परीक्षा नै खारेज गऱ्यौँ, होइन। अब यी विद्यार्थीलाई तपाईँले स्कुलले दिएको ग्रेड भोलि तपाईँ कुनै युनिभर्सिटीमा जाँदा, भोलि तपाईँ उच्च अध्ययनमा जाँदाखेरिमा तपाईँको त्यो मार्कसिट कि तपाईँ आजको दिनको तपाईँको मानसिकता परिवर्तन गर्नुहोस्। म त्रिभुवन युनिभर्सिटीमा एमफिलमा भर्ना हुन गएँ, उसले मेरो एसएलसीको पनि मार्कसिट माग्छ क्या।
हो।
तपाईँ कहीँ जागिर खान जानुभयो, तपाईँको एसएलसीको पनि मार्कसिट मागिन्छ। अब पहिलो त्यो काम परिवर्तन गर्यो भने सजिलो।
हजुर।
अब त 12को मागे भयो नि, होइन, किनभने त्यो हो नि त अब जङ्क्चर अर्थात् टर्निङ पोइन्ट के त्यहाँनिर गर्नु पऱ्यो, होइन भने उनीहरूलाई यो विषयले छोइरहन्छ एउटा।
हजुर।
दोस्रो विषय के हो भने हामी सजिलो रूपमा अहिले म विद्यालय सञ्चालक साथीहरूलाई, शिक्षिका मित्रहरूलाई, विद्यार्थी र अभिभावकहरूलाई पनि तपाईँको यो कार्यक्रम मार्फतै के भन्न चाहन्छु भने सजिलै टिचरले दिने र स्थानीय पालिका अन्तर्गतको कक्षा 8 को परीक्षा सञ्चालन गर्ने जुन संयन्त्र छ त्यसले त्यसलाई भेरिफाई गर्ने र त्यो केन्द्रीय परीक्षा बोर्डले ग्रेड सिट दिन्छ भन्ने भ्रममा नपरौँ। यसको एउटा कार्यविधि आउनेछ, त्यो कार्यविधिले तपाईँलाई केही न केही प्रकारको आधारहरू, तपाईँले प्र्याक्टिकल नम्बर पठाइसक्नु भएको छ, हेर्नुहोस् है समस्या त्यहाँ पनि छ। तपाईँले गणित बाहेक अरू विषयको जो प्र्याक्टिकल हुन्छ अथवा 75 अङ्कको मात्रै परीक्षा हुन्छ, त्यो 25 अङ्कको तपाईँले प्र्याक्टिकल पठाइसक्नु भएको छ। त्यो पठाइसकेको प्र्याक्टिकल अब के हुन्छ त्यो कुरो स्पष्ट गर्नु जरुरी छ, होइन। त्योसँगै मैले अहिले भनिसकेँ सेन्डअप टेस्ट परीक्षा छैन। अब तपाईँले आधार मान्ने के, कक्षा 9 को परीक्षालाई आधार मान्ने हो, विद्यालयहरूले गर्ने टर्मिनल एक्जामको अन्तिमलाई मान्ने हो, फेरि टर्मिनल एक्जाम सबैले सही समयमा गरेका छन् कि छैनन्, सरकारी विद्यालयको र निजी विद्यालयको फरक फरक छ, त्यसले गर्दा त्यसको समान मापदण्ड हामीले त त्यो 4,82,000 विद्यार्थीलाई नै एउटै मापदण्डभित्र, एउटै मिसिनभित्र हाल्नु छ नि, एउटै ढुङ्ग्रोभित्र हाल्नु छ नि, होइन।
छैन, फरक छ। हजुर हजुर हजुर
त्यहाँनिर पनि कसरी काम गर्ने भन्ने कुरालाई मेरो तपाईँलाई यो सबै प्रकारको जिज्ञासा तपाईँको मात्रै होइन, आम अभिभावकको, आम विद्यार्थीको, या शिक्षक साथीहरूको, विद्यालय सञ्चालक साथीहरूको जसले यो कार्यक्रम हेर्नु भएको छ उहाँहरू सबैमा जो जिज्ञासा छ 1-2 दिन कुरौँ। शिक्षा मन्त्रीले मसँग त्यही भन्नुभएको छ, त्यो मन्त्री परिषदको प्रमाणीकरण आइसके पछाडि हामी त्यस पछाडि सरकारवालासँग बस्छौँ र एउटा निर्देशिका बनाउँछौँ भन्नुभएको छ।
हजुर।
त्यो निर्देशिका आओस्, त्यस पछाडि यो विषयमा हामी स्पष्ट हौँ। तर अहिले के नबुझौँ भने अब टिचर चाहिँ दिने मान्छे हो, प्रिन्सिपलले मैले सही नगरिदिकन तिम्रो ग्रेड आउँदैन भन्ने, अभिभावकले पनि प्रिन्सिपल सर फेरि भन्न जानुपर्ने भयो, चैतमा सकिया थियो होइन, ग्रेड सिट र चाहिँ सर्टिफिकेट लिन मात्रै जानु पर्थ्यो, अब फेरि नम्बर माग्न पनि जानुपर्ने भयो, सर मेरो बच्चालाई चाहिँ 4 दिनु पऱ्यो, सर मेरो बच्चालाई चाहिँ 3.65 भन्दा माथि दिनु पऱ्यो भन्ने यो अवस्था होइन।
मैले तपाईँले यो कुरा गरिरहँदा म यही कुरामा आउन लागेको थिएँ, कतै यसमा राजनीतिकरण, विद्यार्थीको मार्कसिटमा राजनीतिकरण र कतै बिकाउ त हुने होइन,
राजनीतिकरण त किन होला र व्यापारीकरण होला कि भन्ने आशंका हो।
व्यापारीकरण होइन, कतै न कतै त एउटा कुनै माथिल्लो पोस्टमा बसेको छ र तपाईँको निजी विद्यालय नै सञ्चालन हुन्छ, त्यसमा पनि राजनीतिकरण त छ नि अभियसली।
ठिकै छ, म तपाईँको प्रश्नमा अन्यथा सोच्दिनँ, तर नम्बर 1 मैले अहिले पनि तपाईँलाई भनेको थिएँ, विद्यालय लगानीका हिसाबले मात्रै फरक हो होइन।
हजुर
हामीले जसलाई 27,000 सरकारी विद्यालय र तपाईँ 8,000 निजी विद्यालय भनेका छौँ नि, यो पढाउने कुराका कारणले सरकारी निजी होइन, यो खालि लगानीका कारण सरकारी निजी हो होइन।
हजुर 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 हजुर।
सरकारी विद्यालय मैले अहिले तपाईँलाई भनेको थिएँ, नेपाल सरकारको 1 खर्ब 71 अर्ब बजेटबाट त्यहाँ पैसा जान्छ, निजी विद्यालयले सिधै बिल बिजक जारी गरेर शुल्क उठाउँछ होइन।
बजेट।
निजी विद्यालयमा एउटा व्यक्तिको लगानी हुन्छ या समूहको लगानी हुन्छ, सरकारी विद्यालयमा नेपाल सरकारको लगानी हुन्छ, फरक त्यति हो, पढाउने कुरा एउटै हो। अब उनीहरूले अङ्ग्रेजी माध्यममा पढाउँछन्, हिजो हामीले निजी विद्यालयले अङ्ग्रेजी माध्यममा पढाउँछन् भन्यौँ, आज सरकारी विद्यालयमा पनि अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ।
हजुर हजुर।
आज प्रविधिको प्रयोगमा सरकारी विद्यालय या निजी विद्यालय भन्ने छैन।
छैन।
आजसम्म निजी विद्यालय गुणस्तरका हिसाबबाट, अनुशासनका हिसाबबाट, रिजल्टका हिसाबबाट उत्कृष्ट छन्, यो स्वीकार्नुपर्छ।
तर कतिपय सरकारी स्कुल पनि राम्रा छन्। तर एसईई परीक्षाको सन्दर्भमा त एउटै करिकुलम पढाउने भने यहाँ मानिसमा एउटा ठुलो भ्रम छ। कतिपय आफूलाई शैक्षिक अभियन्ता शिक्षाविद भन्नेहरू के भन्छन् भने निजी विद्यालयले अर्थात् सरकारकै कारणले गर्दा तपाईँ चाहिँ दुई प्रकारका नागरिक उत्पादन भइरहेका छन्। मेरो प्रश्न छ, मेरो चुनौती छ, एउटै करिकुलम पढाएर एउटै परीक्षाको चाहिँ प्रश्नपत्रको उत्तर दिएर कसरी दुई खालको नागरिक उत्पादन हुन्छ? त्यस्तो हुँदैन। त्यस कारणले यो निजी विद्यालयले व्यापार गर्छन् कि अथवा सरकारी विद्यालयमा यस्तो हुन्छ कि, यो शङ्का नगरौँ क्या। शिक्षकमाथि नै शङ्का गऱ्यौँ भने शङ्का को माथि नगर्ने? संसारमा सबभन्दा ज्ञान बाँड्ने, मलाई तपाईँ भन्नुहोस्, एउटा इन्जिनियरले, म इन्जिनियर पेसामाथि बडो सम्मान गर्छु, आफू कहिले हुन सकिनँ होइन, त्यसकारण पनि सम्मान गर्छु। एउटा इन्जिनियरले कमजोरी गर्दा एउटा घर भत्किन्छ होला। एउटा डक्टर, त्यो पनि हुने ठुलो इच्छा थियो, साइन्स पढेको म होइन, डाक्टर नभएर मास्टर भएको होइन, एउटा डक्टरले कमजोरी गर्दाखेरिमा एउटा बिरामीको मृत्यु हुनसक्छ, त्यो संवेदनशील छ, तथापि एकजनाको। तर एउटा शिक्षकले गलत पढाउँदा के हुन्छ? सयौँ विद्यार्थीको भविष्य बिग्रिन्छ।
हजुर।
त्यस कारणले त्यस्तो संवेदनशील पेसालाई हामीले हल्का रूपमा मूल्याङ्कन नगरौँ र शिक्षक कर्मचारीले पनि मेरो हातमा छँदैछ भनेर रातो कलम चाहिँ उहाँहरूले फिट्ने काम नगरौँ। त्यसलाई चाहिँ हामीले जिम्मेवारपूर्ण रूपबाट हुन्छ। एउटा अवसर आएको छ क्या परीक्षणको, होइन, म सही रूपमा मेरा विद्यार्थीहरूलाई मूल्याङ्कन गर्छु कि गर्दिनँ भन्ने अवसर आएको छ त, त्यो अवसरलाई म आफूलाई पनि नैतिकवान चरित्रवान भएको पुष्टि गर्ने एउटा समय हो भन्ने रूपमा लिने कि क्या मौका आएको छ यही मौकामा म ठोकिदिइहालौँ, त्यस्तो त गरिन्न होला।
जबकि तपाईँहरूको हातमा, एउटा शिक्षकको हातमा हजारौँदेखि लाखौँ विद्यार्थीको जीवन अड्किएको छ अहिलेको समयमा भन्दाखेरिमा, किनभने हाम्रो समयमा त्यसलाई गोल्डन गेट भनिन्थ्यो, जीवन नै अड्किएको मान्न सकिन्छ सम्भवतः अहिलेको एसईईको यो जिपिएलाई हेर्दाखेरिमा लाग्दैछ। यो जिपिए तपाईँले भने जस्तो र मैले कुरा गरिरहेको जस्तो व्यापारीकरण चाहिँ पक्कै नहोस्, विद्यार्थीहरूको समान मूल्यन, मान्यता र उनीहरूको हकको आधारमा उनीहरूलाई परीक्षा र उनीहरूको ग्रेड प्रकाशन होस्। यो हाम्रो तर्फबाट सम्पूर्ण निजी विद्यालयदेखि लिएर सरकारी विद्यालय सञ्चालन गर्नेलाई आग्रह पनि हो। मैले अन्तिममा, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, मैले यहाँसँग अर्को के कुरा जोड्न लागेँ, एसईई परीक्षाको जुन त्यो एउटा ठुलो एसईई भन्ने एउटा त्रास थियो त्यो समाप्त भइसक्यो, अहिलेलाई समाप्त भयो भनौँ, यो वर्षलाई समाप्त भयो।
अहिलेलाई समाप्त भयो।
अब के छ, यो विद्यार्थीको भर्ना अभियानतिर पनि त निजी विद्यालय लाग्छ होला, निजी विद्यालयसँगै सरकारी विद्यालय पनि लाग्ला, के छ अब केही प्लान छ प्याब्सनको निजी विद्यालयसँग जोड्नको लागि?
तपाईँले भने जस्तै यो बडो महत्त्वपूर्ण प्रश्न। तपाईँले अब यो एसईईको विषय अलि बढी उठेका कारणले त्यही मात्र केन्द्रित भइदिनु होला, यो विषय नसोधिदिनु होला भन्ने थियो, यो चाहिँ सोध्नु भएन नि भनेर आफै पनि म जवाफ दिनेवाला थिएँ होइन।
हजुर,
एउटा विषय टुङ्गियो, अर्थात् यसले एउटा निकास पायो। अब यससँग सम्बन्धित हामीले गर्नुपर्ने केही गृह कार्यको विषयमा हामीले लामो समय छलफल गऱ्यौँ। यसलाई उत्तेजनामा होइन, यसलाई आवेशमा होइन, यसलाई खेलाचिपनमा होइन, यसलाई संवेदनशील रूपमा टुङ्ग्याउँ। किनभने विद्यार्थीको भविष्य भनेको कुरा तपाईँको एउटा कलमको निबले त्यो भविष्यलाई निभाउने या त्यसलाई बाल्ने कुरा गर्नु हुँदैन, त्यसलाई अखण्ड ज्योति बनाउने काम गर्नुपर्छ, त्यो टुङ्गियो। दोस्रो तपाईँले भनेको भर्नाको सन्दर्भ चाहिँ नेपाल सरकारको मैले हेरेँ यो लकडाउनको मोडालिटीको कुरा गर्दै गर्दा उहाँहरूले अहिलेसम्म अनौपचारिक सही विद्यालयहरू चाहिँ सबभन्दा पछि खुल्ने भन्नुभएको छ, त्यहाँसम्म म असहमत छैन। नेपालमा आजको दिनमा तपाईँले कोभिड सङ्क्रमणको अवस्था हेर्नुभयो भने तपाईँ र म कुराकानी गर्दै गर्दा 4,500को हाराहारीमा मानिसहरू सङ्क्रमण हुने ठाउँमा छन्, एक दर्जनभन्दा केही बढी मानिसहरूको निधन भएको छ।
पुगिसकेको छ।
तथापि नेपालको प्रधानमन्त्रीले चाहिँ यी निधन भएकाहरू पनि कोभिडका कारण होइन भन्नुभएको छ। म त्यतातर्फ प्रधानमन्त्रीको विरोध या समर्थनमा जान चाहन्न, तर एउटा सत्य हो, वैज्ञानिकहरूले म तपाईँ कहाँ आउनुभन्दा अगाडि पढ्दै थिएँ, अमेरिकामा केही वैज्ञानिकहरूले 2 लाख मानिसको निधनमा अमेरिकालाई रोक्न सकियो भने त्यो ठुलो कुरा हुनेछ भन्नुभएको छ।
हजुर,
WHOले अहिले भर्खर निकालेको तथ्याङ्कमा पनि लकडाउन तपाईँ खुकुलो गर्नुहोस् या कडा गर्नुहोस् अझै सङ्क्रमण नेपालमा बढेर जान्छ भनेको छ। नेपालकै वैज्ञानिकहरूसँग पनि मेरो कुरा भएको छ, उहाँहरूले नेपालमा 1 लाखसम्म सङ्क्रमित हुन सक्छन् भन्नुभएको छ। सरकारकै मानिसहरूले चाहिँ असारमा सबभन्दा धेरै सङ्क्रमितहरूको ग्राफ जुन छ नि त्यो अझै माथि जान्छ, साउन लागे पछाडि मात्रै त्यो झर्छ भन्नुभएको छ।
मसालो असारमा बढ्छ, कार्तिकसम्ममा अन्त्य हुन्छ भनेर एउटा न्युज।
करिब त्यो हामी भनिरहेछौँ। तथापि यो इपिडेमिक हो, यो महामारी हो होइन, यो कोरोनासँग तपाईँ हामी लिभिङ टुगेदर गर्नुपर्ने अवस्था सृजना भइसकेको छ होइन।
एकदमै
भाइरससँग लिभिङ टुगेदर गर्ने भनेपछि अलिक डरलाग्दो कुरा हो, तथापि गर्नुपर्ने बाध्यता भयो। तसर्थ अब दुई तिनवटा कुरामा संवेदनशील बनौँ। एउटा सरकारी विद्यालयको भर्ना र निजी विद्यालयको भर्ना फरक कुरा हो है। यहाँनिर सरकारले, आम नागरिकले, सञ्चार माध्यमका साथीहरूले बुझिदिनुपर्छ। हामीले निजी विद्यालयको भर्ना भन्नुहोस्, पञ्जीकरण भन्नुहोस्, अभिलेखीकरण भन्नुहोस्, त्यसका लागि अभिभावकहरूको मुभमेन्ट जरुरी छ। अभिभावक विद्यालयसम्म पुग्नु जरुरी छ। सरकारी विद्यालयको पुस्तक पो सरकारले वडा वडामा पुर्याइदिन्छ, आफ्ना वडा सदस्य मार्फत या वडाका कर्मचारी, स्थानीय सरकारका कर्मचारी मार्फत अभिभावकको घर घर पुर्याइदिन सक्छ, त्यो निःशुल्क हुन्छ। निजी विद्यालयको किताब त निःशुल्क हुँदैन।
हुँदैन।
त्यसले गर्दा अभिभावक पहिलो काम चाहिँ तपाईँले यो अनलाइन भन्नुभएको छ, भर्चुअल भन्नुभएको छ होइन। मैले धेरै बैठकहरूमा, धेरै बेलाहरूमा भर्चुअल माध्यमको पढाइ यो इन्टेरिम व्यवस्था, यो अन्तरिम संविधान जस्तो हो क्या।
अन्तरिम संविधान थिँदै थियो नि, संविधान सभा चुनाव किन गरे भन्ने हुन्छ नि, होइन? त्यस्तै भर्चुअल माध्यम पनि इन्टेरिम म्यानेजमेन्ट हो, अन्तरिम व्यवस्थापन हो। त्यहाँनिर उभिएर तपाईँलाई मैले भनेको सबभन्दा पहिला विद्यार्थीलाई अभिभावक स्कुलमा आउन सक्ने सामाजिक दूरी, भौतिक दूरी, सामाजिक दूरी होइन त्यो भौतिक दूरी कायम गरेर अभिभावक स्कुलसम्म आउने वातावरण हुनुपर्छ, नम्बर 1।
हजुर।
अनि उहाँहरूले पुस्तक प्राप्त गर्नुपर्छ, पञ्जीकरण भर्ना लगायतका कुरा गर्नु, बरु त्यसलाई पैसाको रूपमा नजोडौँ।
हजुर।
विद्यालयले त्यहीँ पढिरहेको विद्यार्थीसँग वार्षिक शुल्क लिन पाउँछन्, वार्षिक शुल्क मासिक शुल्कको 2 गुणासम्म हुन पाउने शिक्षा नियमावलीको व्यवस्था छ। त्यो पैसा अहिले नलिउँ, केही लिन सकिन्छ लिउँ, लिन सकिँदैन नलिउँ, किनभने अभिभावकहरू अप्ठ्यारोमा हुनुहुन्छ। तर पञ्जीकरण गरौँ, उहाँहरूले किताब लिने व्यवस्था गरौँ। त्यो गरिसके पछाडि विद्यार्थी घरमै बसेर, अब मेरो तपाईँलाई प्रश्न कहाँनिर छ भने आजको दिनमा नेपालमा कति विद्यार्थीसँग तपाईँ चाहिँ एन्ड्रोइड फोन छ? एन्ड्रोइड फोन छ अभिभावकसँग, तर अभिभावक त्यो फोन बोकेर गोठालो जान्छ कि छोरालाई छोडिदिएर जान्छ, छोरीलाई छोडिदिएर जान्छ? ऊ मकै गोड्न जाँदाखेरिमा आमाले फोन छोरीलाई छोडिदिएर जानुहुन्छ कि आफू लिएर जानुहुन्छ, होइन? नेपालको कतिपय यस्ता ठाउँ छन् जहाँ नेट 3G 4G केही जी चल्दैन, होइन? कुनै जी चल्दैन, ल्यान्डलाइन नभए ठाउँ पनि छ, फोन सुनिँदैन, रुखमाथि चढेर चाहिँ हेलो भन्नुपर्ने अवस्था छ।
ल्यान्डलाइन धरी नभएको पनि ठाउँ छ। एकदमै। पानी पर्दा बत्तीको सँगै फोनको लाइन जाने पनि ठाउँ छ अझै।
सक्यो। म तपाईँ मर्स्याङ्दी जलविद्युत प्रभावित क्षेत्रको मान्छे हो, त्यो ठाउँमा कति दिनसम्म मेरो बुवा आमाले तपाईँ चाहिँ मोबाइल चार्ज गर्न पाउनुहुन्न, बिजुली जान्छ, होइन?
एकदमै।
लोड सेडिङ हुन्छ, लोड सेडिङ हामी चाहिँ हटायौँ भनेका छौँ। यो सबै अवस्थाको बिचमा पनि मैले भनेको तपाईँ टेलिभिजनबाट पढाउनुहोस्, तपाईँ रेडियोबाट पढाउनुहोस्, तपाईँ अनलाइनबाट पढाउनुहोस्, पहिला विद्यार्थीसँग किताब चाहिन्छ, त्यो जरुरी छ, भर्ना गर्नुपर्छ, त्यो जरुरी छ। सरकारी विद्यालयमा चाहिँ उहाँहरूले मेरा विद्यार्थी यति थिए भन्ने नाममा लेखिदिए भयो, त्यहाँ भर्ना फी परेन, किताब सरकारले ल्याइदिनु भयो, निजी विद्यालयमा त्यो काम जरुरी छ। तर म प्याब्सनले 22 गतेबाट, जेठ 22 गतेबाट हामी भर्ना लगायतका कामहरू गर्छौँ भनेर विज्ञप्ति निकाल्यो। एक प्रकारको कतिपय ठाउँमा हाम्रो आलोचना पनि भयो, कतिपय ठाउँमा ठिक गर्नुभयो भन्ने पनि आयो। हामी समाजभन्दा अलग थलग छैनौँ। हामीले त्यो आन्दोलनको दौरानमा सरकारसँग भनेका थियौँ, आज एसई परीक्षा खारेज भएर विद्यार्थीहरूको भविष्य जो कम्तीमा पनि अनिश्चित भविष्य निश्चित भएको छ, होइन? सरकारले असार 1 गतेबाट भर्चुअल विधिबाट पनि पढाउने भनेको छ, विद्यालयहरूको भर्ना अभियान चलाउने भनेको छ। यो सबैका बिचमा प्याब्सन एन्ड प्याब्सनको त्यो भनाइ पनि कारक छ। कतिपय बेलामा negative and negative gives positive, होइन? त्यो पनि भएको छ। अब असार 1 गतेबाट हामी कम्तीमा पनि प्रशासन खोल्न पाउनुपर्छ। हामी कम्तीमा पनि अभिभावकहरूलाई बोलाएर उहाँहरूलाई किताब मात्रै दिँदैनौँ, हामी त्यो सँगै कोभिडसँग जोगिने उपायका विषय हामी अभिभावकहरूलाई दिन्छौँ। तपाईँहरूले विद्यार्थीलाई अहिले स्कुल पठाउनुहोस् हामी भन्दैनौँ, सरकारले विद्यालयमा विद्यार्थी लगेर पढाउनुहोस् नभन्दासम्म हामी त्यो प्रकारको कमजोरी, त्यो प्रकारको बचकाना गर्दैनौँ। प्याब्सनको नेतृत्व त्यस्तो छैन। हामी 20औं वर्षसम्म विद्यालय क्षेत्रमा सक्रिय भएर प्याब्सनको नेतृत्व पनि 10औं वर्ष खारिएर हामी स्थापित भएका छौँ। त्यो कारण गैर जिम्मेवार काम हामी गर्दैनौँ।
सर, मैले अन्तिममा हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ। जसरी असारबाट यहाँहरूले भर्चुअल क्लासहरू अनलाइनको माध्यमबाट गर्ने भनेर भनिरहँदा ती अनलाइन क्लासमा दिएका विद्यार्थीहरूलाई शिक्षाको चाहिँ पैसा लाग्छ कि लाग्दैन त?
यसमा म तपाईँलाई दुई तिनवटा कुरा भन्न चाहन्छु, तपाईँको समयको पनि सीमितता होला। म दुई तिनवटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने नम्बर 1, निजी विद्यालयले अनलाइन क्लास पढाएका नाममा थप शुल्क लिन पाउने छैनन्, अनलाइन के भनेर थप शुल्क लिन पाउने छैनन्। यसमा
यदि लिएको खण्डमा, जोडेँ मैले हजुरलाई, यदि लिएको खण्डमा र कुनै विद्यालयले लिएको खण्डमा थाहा पाएको खण्डमा प्याब्सनसँग जोडिएको होस् या नजोडिएको होस् निजी विद्यालयलाई के कारवाही गर्छ?
म त्यहाँनिर तपाईँलाई यो व्यवस्था भन्नुहोस्, बाध्यता भन्नुहोस्, होइन, प्याब्सन आफैले कारवाही गर्दैन।
जस्तै होइन, नर्मलको रूपमा बुझ्दाखेरि। हजुर,
प्याब्सन नियमनकारी निकाय होइन, संयोजनकारी निकाय हो।
एकदमै त्यो त
हामी सरकारी निकाय जसले कारवाहीको काम गर्छ उसलाई भन्छौँ। तर यहाँनिर जुटाएर जोडेर के हेरिएको छ भने जस्तै सरकारले एक महिनाको शुल्क निःशुल्क दिनु भन्यो नि, प्याब्सनले आफ्ना देशभरि चाहिँ तपाईँ सर्कुलर जारी गरेर वैशाख महिनाको शुल्क नलिनु भनेर हामीले आह्वान गरिसकेका छौँ। अब जेठबाट 11 महिनाको चाहिँ अब हामीले अनलाइन माध्यमबाट एउटा चिज त आउँछ नि, 220 दिन स्कुल चल्नुपर्छ, 192 दिन तपाईँ चाहिँ प्रशासनदेखि लिएर सबै चिज खुला हुनुपर्छ, 180 दिन पढाएको हुनुपर्छ भन्ने छ नि।
हजुर।
हामी भोलि त हामीलाई एउटा चुनौती आयो नि, साउनको 1 गतेबाट होस्, भदौ तपाईँले भने त असोज होस्, छिटो खुलोस् म चाहन्छु, कोभिड छिटो जाओस् म चाहन्छु, तर त्यसपछि पनि शनिबार पढाएर होस्, सार्वजनिक बिदाको दिन पढाएर होस्, बिहान बेलुका पढाएर होस्, यो सबै काम त हामीले गर्न जरुरी छ नि।
हजुर,
त्यो हामीले गर्ने भएपछि कम्तीमा पनि 11 महिनाको शुल्क लिन पाउने वातावरण बनोस्, होइन? सरकारले पनि त्यसका लागि संयोजन गरिदियोस्। अभिभावकले अनलाइनको छुट्टै होइन, तर हामीले शिक्षक कर्मचारीको पनि त व्यवस्थापन गर्नु छ नि, होइन? चैत्रसम्मको तलब भत्ता दिने हामीले भनेका छौँ। वैशाखदेखि पनि के सरकारले भनिदिनु पऱ्यो नो वर्क नो पे, तर मलाई लाग्छ त्यो श्रम ऐनको त्यो व्यवस्था हाम्रा शिक्षकहरूको अवस्थामा विषयमा लागू नहोस्, किनभने उहाँहरूको सम्पूर्ण रूपमा डिपेन्डेन्सी हामीमाथि छ, उहाँहरूको निर्भरता हामीमाथि छ। अहिले उहाँहरू अर्को चाहिँ पेसा भनेर गइसक्नु भएको छैन, व्यवसाय भनेर जानु भएको छैन। स्कुलहरूमै भर्चुअल क्लास होला, अनलाइन होला। म यो अनलाइन अथवा यो जुम पढाउने के के भन्ने त म अभिभावक धेरै जान्दा पनि जान्नुहुन्न। नेपालको हाम्रो साक्षरता प्रतिशत कति हो होइन, त्यता त म जान्न। तर कम्तीमा पनि फेसबुकबाट होला या एसएमएसबाट पठाएर जो काम टिचरहरूले गराइरहनु भएको छ उहाँहरूलाई केही न केही दिनुपर्छ भन्ने छ। अन्तिममा मैले तपाईँलाई भनेको अब विद्यालय खोल्ने दिन जुन दिन आउनेछ त्यसका विधि छन् क्या, सरकारले अब त्यतातर्फ सोच्नुपर्छ। नेपालमा 25 जनाभन्दा कम विद्यार्थी भएका सरकारी विद्यालयको सङ्ख्या 3500 छ भन्ने छ। ती विद्यालयमा त तपाईँ खुरुक्क विद्यालयहरू सुरु गर्दै भइहाल्यो नि, निजी विद्यालय पनि त्यो हालतमा छन् भने उनीहरू सुरु गरिदिउँ। नम्बर 2, 100भन्दा कम विद्यार्थी भएका सरकारी विद्यालय 15,000को हाराहारी छन् भन्ने छ। ती विद्यालयहरू पनि तपाईँले सुरु गर्दै भइहाल्यो नि, एउटा मिति बनाएर आजै नगरौँला, साउन 1 गतेबाट गरौँला होइन। अनि ग्रिन जोन, येल्लो जोन र रेड जोन बनाउने जो भनिएको छ, सुरक्षित र जहाँनिर कोभिडको आजसम्म सङ्क्रमण देखिएको छैन। अहिलेको तपाईँ र म कुरा गर्दै 10वटा जिल्लामा कोभिडको सङ्क्रमण छैन, ती जिल्लामा त तपाईँ बाह्य सीमाहरू लक गरिदिएर त्यहाँ त विद्यालयहरू चाहिँ सुचारू गरे भइहाल्यो होइन। अनि जहाँनिर रेड जोन हुन्छ त्यहाँ पनि, अर्थात् चाहिँ तपाईँ येल्लो जोन हुन्छ त्यहाँ पनि उपाय छ। तपाईँले सिफ्ट सिस्टममा पढाइ गर्न सक्नुहुन्छ, विभिन्न देशले गरेका छन्। तपाईँले अड इभनमा पढाइ गर्न सक्नुहुन्छ होइन। तपाईँले सुरुमा 1 घन्टा मात्रै बोलाउने तर क्लासरुमभन्दा बाहिर राख्ने होइन, आधा विद्यार्थीलाई घरमा राख्ने, आधा विद्यार्थीलाई विद्यालयमा ल्याउने, यो विविध प्रकारका विधिहरू छ। यो विधि हामीले उच्चस्तरीय संयन्त्रलाई पनि लेखेर दिएका छौँ, सरकारको शिक्षा मन्त्रालयलाई पनि लेखेर दिएका छौँ। धेरै विधिबाट विद्यालय खोल्न सकिन्छ। हेर्नुहोस्, हामीले आज विद्यार्थी घरमा राख्दा एउटा तथ्याङ्क भनौँ, तपाईँ नारी भएको नाताले अहिले एउटा तथ्याङ्कले के भन्छ, लकडाउनको अवधिमा women violence, girls violence, sexual harassment चाहिँ डबल भएको छ भन्छ होइन, डबल भएको छ भन्छ। भर्चुअल विधिबाट पढाउँदा 20% टोटल स्टुडेन्टको 20% डिसएडभान्टेज ग्रुप छ भन्छन्। त्यो डिसएडभान्टेज ग्रुपले यसबाट पढ्नै सक्दैन होइन। तसर्थ विद्यार्थीले स्कुलभित्र त लान पर्छ, कहिले लाने भन्ने विषय चाहिँ सङ्क्रमणबाट जोगिने गरी स्कुललाई सम्पूर्ण रूपमा डिसइन्फेक्ट गरेर, बसलाई डिसइन्फेक्ट गरेर, क्लासरुमलाई डिसइन्फेक्ट गरेर, मास्क अनिवार्य गरेर, सेनिटाइजर अनिवार्य गरेर, साबुन पानीले हात धुने ठाउँ अनिवार्य गरेर होइन, त्यो सबै विद्यालयभित्र गएका कारण उसलाई कोभिड हुँदैन भन्ने निश्चित गरे पछाडि मात्रै विद्यार्थीलाई कक्षा कोठाभित्र लाने हो। तर भर्ना गर्ने, पञ्जीकरण गर्ने, किताब दिने, शिक्षकहरूलाई तालिम दिने, अकाउन्ट खोल्ने काम चाहिँ हामीलाई गर्न दिनुपर्छ, प्रशासन खोल्ने काम गर्न दिनुपर्छ। एउटा दुःखद कुरा तपाईँलाई भन्छु, म त सञ्चारकर्मी पनि भएका नाताले मसँग पास भयो, तर हाम्रा प्रिन्सिपलहरूलाई पाससम्म दिइँदैन लकडाउनमा। अनि पार्टीका राजनीतिक दलका कार्यकर्तालाई चाहिँ तपाईँ चाहिँ रेस्टुरेन्ट र अथवा चाहिँ कतै घुम्न जानको लागि पास दिइन्छ? त्यस्तो काम चाहिँ नगरौँ, शिक्षालाई पहिलो प्राथमिकतामा राखौँ।
हुन्छ सर, यहाँको समय व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, हाम्रा विभिन्न जिज्ञासाका यहाँहरूले प्रश्न पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो बडो महत्त्वपूर्ण अवसर, साँच्चै नै यो विषयमाथि हाम्रा साथीहरूको धेरै जिज्ञासा थियो, अभिभावकहरूको जिज्ञासा थियो, विद्यार्थीको जिज्ञासा थियो, आम दर्शकको जिज्ञासा थियो। यो मेटाइदिनका लागि यो अवसर दिनुभयो। म मेगा टेलिभिजन तपाईँ र सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद। हवस् त दर्शकबिन, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले यासीका विषयमा र यासी पछिको शिक्षाको के अवसर लेला भन्ने जस्ता विषयमा आज हामीले कुराकानी गर्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि मेगा टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। भोलि फेरि यस्तै विषयवस्तु र फरक व्यक्तित्वका साथ यहाँहरूमाझ उपस्थित हुनेछु। तपाईँ पनि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।